दिउँसो आउँदाखेरि घरमा म भएर पुरै टाउको दुखेर म त केही गर्न नसक्ने भएँ भनेर भनिरहेको थियो श्रीमतीले। अनि यो पनि बल्ल बल्ल खोलेको यो पसल पनि म केही गर्न सक्दिनँ भनिरहेको थियो। लु हो, साँच्चै हो। लु एकछिन यहाँ भित्र पसौँ त भनेर भित्र पसेर चाहिँ अनि त्यो यो नाडीको र अनि यो गरिसकेर लु अब एकछिन बसौँ है, लु अब 5 मिनट जति यहाँ बस्ने है भनेको, 5 मिनट पछि त अघि गइवरी चिया सिया पकाइवरी ल्याइवरी
हो।
गर्दो कस्तो छिटो काम गर्दो रहेछ भने छक्क परेँ।
हो, एकदमै साधनाको बलले होइन। अनि त्यसपछि हाम्रो जुन टेक्निक र हिलिङ इनर्जी ले धेरै राम्रो काम गर्छ र हामीले आफूलाई र अरूलाई पनि धेरै इनर्जाइज गरिदिन सक्छौँ। त्यो रह्यो होइन। नाडी जुन परीक्षण छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्, यहाँहरूले प्र्याक्टिस गरिरहनु है। पछि त्यसमा
नाडी चाहिँ गुरुदेवले के अरे श्रीमतीलाई नगर्नु भन्नुभयो, अब त्यही भएर चाहिँ त्यो चाहिँ गर्नु पाइनँ, अरू दुइटा चाहिँ गरेँ।
हो, हो, अरू त गर्नु होइन। त्यो जुन नाडी परीक्षणको प्र्याक्टिस चाहिँ अहिले श्रीमतीलाई नगर्नु, अरूलाई गर्नु, पछि जानिसकेपछि अनि श्रीमतीलाई पनि गर्दा हुन्छ। अब नाडी छाम्ने जुन नाडी परीक्षण त्यसलाई चाहिँ नि तपाईँले राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नु। पछि चाहिँ नि त्यसमा चाहिँ हामी धेरै डिटेल्स अध्ययन गर्छौँ। नाडीमा चाहिँ त्यो पित्त कफ वात तिनटै चाहिँ के सन्तुलन असन्तुलन के छ त्यो पत्ता लगाउने अनि त्यसपछि त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने तरिकाहरू पनि हामी अध्ययन गर्छौँ हाम्रो यस चाहिँ कोर्समा है। र यसमा चाहिँ अब आजको चाहिँ चमत्कार के छ भने तपाईँले यहाँ देखिरहनु भएको छ। यो अलि तपाईँलाई मैले यो ब्याकग्राउन्ड हटाइदियो भने अझै राम्रो देखियो होला। अब यहाँ यो कसैले चिन्नुहुन्छ यो के हो?
गुरु त्यो ऊ हो, त्यो अपराजिता कि के भन्छ नि।
के हो? भनेपछि तपाईँले चाहिँ गर्नुभएको ल। अब यो चाहिँ नि, पर्वतजीले, रामप्रसादजीले पहिला प्रयोग गर्नुभएको छ कि नै? गर्नुभएको छैन है।
त्यो राम्रो भन्छ नि गुरु है एकदम त्यो, तर मैले खाएको चाहिँ छैन, तर मलाई चाहिँ थाहा चाहिँ छ।
यो जुन छ अपराजिता जुन फुल हुन्छ होइन, त्यसलाई चाहिँ नि हामीले
जय श्रीमन नारायण।
तातो जय श्रीमनारायण भवानीजी, तातो पानीमा राखिदिने अनि त्यसपछि सेवन गर्ने, अथवा चाहिँ तपाईँले बोइल गर्दा पनि हुन्छ है, बोइल गर्दा पनि हुन्छ है। र अर्को चाहिँ नि अझै अर्को उपाय भनेको तपाईँले अब जाडोमा तातो पानी पिउनुहुन्छ होइन, तपाईँले चाहिँ नि यसमा चाहिँ नि अपराजिता दुई तिनवटा, तिनवटा जति चारवटा जति राख्ने अनि त्यसपछि चाहिँ नि बोइल पानी यसमा हाल्ने।
जय श्रीमनारायण गुरु।
जय श्रीमनारायण। अनि त्यसपछि भोलिपल्ट बिहान उठेर चाहिँ खाली पेट सट्टा है। ल कमलजीलाई चाहिँ थाहा होला यो के होला भन्ने, आज यहाँ नयाँ च्याप्टर छ।
जय श्रीमनारायण।
जय श्रीनारायण। यो के हो ल कमलजी?
जय श्रीनारायण।
अरूले नभन्नुहोस् है। ल कमलजीको आवाज आएन, म्युट छ कि तपाईँको, अनम्युट गर्नु।
यो त पानी जस्तो देखिन्छ कि गुरु,
ल मणिरामजी भन्नुहोस् है।
मट्टी तेल जस्तो।
जय श्रीमनारायण गुरु। यो मट्टी तेल 75% भरिएको चाहिँ मट्टी तेल हो।
ल भवानीजी भन्नुहोस् यो के हो? मट्टी तेल हो भने अब हामीले पिउँछ है।
अब गुरु त्यहाँ केही अब जडीबुटी मिसाउनु भयो होला नि गुरुले।
ल अब मोनीजी भनिदिनु, मोनीजीलाई थाहा भनिदिनु।
अपराजिता हो कि अपराजिता, अपराजिता फुल हो के त्यो। मैले नि खोजिरहेको कि गुरु त्यो चाहिँ एउटा बिरुवा राख्नु पर्यो भनेर।
मसँग बिरुवा
अपराजिता कस्तो के अरे, म सेतो सेतो कलरको पनि हुन्छ त्यो,
पर्पल कलरको हुन्छ, पर्पल, एउटा
होइन
सेतो पनि हुन्छ नि त।
पर्पल हुँदैन, पर्पल चाहिँ धेरै देखेको छु मैले।
म आउँदा बिउ ल्याइदिउँला। डबल सिङ्गल सेतो हरियो छ मसँग घरमै छ।
अब
हो र? कहिले आउने तपाईँ?
यो फुलेको हुन्छ होइन, फुल सुकेपछि चाहिँ यस्तो भयो होइन, यो सुकेपछि
कस्तो कस्तो भन्नुहुन्छ म ल्याइदिन्छु।
उम्, उम्, उम्,
होइन। अब यो चाहिँ नि अब निलो हुन्छ भनौँ न, सर्वसाधारण भाषामा भन्नुपर्दाखेरि निलो हुन्छ होइन, यसरी यसरी घन्टी घन्टी जस्तो।
उम्, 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 उम्।
जय श्रीमनारायण। यो भयङ्कर शक्तिशाली चिज हो है।
त्यो स्वर्गबाट ल्याइरहेको बिरुवा भन्छ होइन गुरु त्यो?
के अरे स्वर्गबाट लिएर आएको भन्छ। अनि के अरे हाम्रो कस्तो बिर्सेँ हाम्रो यो के अरे हाम्रो आयुर्वेदको चाहिँ ठुलो शास्त्र के, मुख्य शास्त्र के अरे त्यसमै दिएको छ कि है।
पारिजात यिनीहरू यिनीहरू नि उम्,
हामीले चाहिँ यसको जड खोज्दाखेरि त्यहाँ पाउँछौँ कि हामीले
उम्,
चरक संहिता है, चरक संहितामा है।
उम्,
अब हुन त यो हामी आफैले प्रयोग गरिसक्यौँ र यसको रिजल्ट पाइसक्यौँ होइन, तर कसैलाई त फेरि अलि शास्त्रीय प्रमाण दिनुपर्ने हुन्छ नि त, त्यस्तोमा चाहिँ चरक संहितामा यो दिएको छ होइन।
उम्।
यो चाहिँ नि अपराजिता होइन, अपराजिताको जुन फुल हुन्छ त्यसलाई चाहिँ तपाईँले लिनु, तातो पानीमा राख्नु, छोपिदिनु, अनि त्यसपछि ठिक्क मन तातो भएपछि पिउनु, अथवा चाहिँ तपाईँसँग यस्तो थर्मसहरू छ भने थर्मसमा चाहिँ तिन चारवटा चाहिँ अपराजिता फुल राख्नु, अनि त्यसपछि जस्तो फ्रेस छ भने त दुईवटा राख्दा नै हुन्छ। अनि त्यसपछि उम्लेको पानी राखिदिनुहोस्, बिर्को बन्द गरिदिनुहोस् होइन। बिहान उठेर चाहिँ खाली पेटमा यसको चाहिँ खास ट्रिटमेन्टको लागि प्रयोग गर्ने, जस्तो अरू बेला चाहिँ गर्ने भनेको त अब जति बेला पनि अब एक कप पिउँदा समस्या भएन होइन। स्पेसल ट्रिटमेन्ट गर्ने भनेको चाहिँ नि बिहान खाली पेटमा होइन, बिहान खाली पेटमा टक्क एक कप यो खानु होइन। अनि बिहान खाली पेटमा एक कप खानु भने दिमाग एकदमै तेजिलो हुन्छ है। अब तपाईँको दिमाग तेजिलो बनाउनै पर्ने छ पहिलो कुरा त।
गुरु त्यसो भए बुध अस्तहरूलाई काम लाग्छ क्या गुरु?
ए, एकदमै काम लाग्छ,
त्यसो त हुँदो रहेछ।
एकदम काम लाग्छ है। दिमाग यस्तो तगडा हुन्छ है, मेमोरी पावर है एकदमै राम्रो हुन्छ। यो चाहिँ तपाईँलाई मैले अब दुईटा चाहिँ यस्तै अब यो मास्टर रेमेडिज तपाईँलाई दिन्छु है, दुईटा मास्टर रेमेडी दिन्छु। यो पहिला तपाईँले आफूलाई प्रयोग गर्नु होइन, यो खास अरूलाई दिनु भन्दा नि मुख्य कुरा त के हुन्छ भन्दाखेरि आफूलाई प्रयोग गर्नु ठुलो कुरा हो कि है। संसारमा सबभन्दा ठुलो कुरो भनेको आफूलाई चेन्ज गर्नु होइन। अब जस्तो तन्त्र साधना हुन्छ नि, तन्त्र साधना गरेर मान्छेहरूले के के अरूलाई चाहिँ नि प्रयोग गर्ने भन्छन् नि होइन। अति अरूलाई प्रयोग गर्नेहरू चाहिँ जहाँको त्यहीँ एउटा लोवर लेभलमै रहन्छ होइन। तन्त्र साधना गरेर सबै तन्त्रको प्रयोग चाहिँ मैले स्वयं आफैलाई गरेँ है। अनि त्यसको रिजल्ट मैले चाहिँ नि आफैले लिएँ। किन त्यो मात्र किन अरूलाई प्रयोग गर्ने, आफूले सिद्ध गरेर मान्छे आफूलाई प्रयोग गरेर होइन, आफैलाई प्रयोग गरियो होइन। अनि त्यो मन्त्रले कस्तो काम गर्दो रहेछ भन्ने रिजल्ट पाइयो। त्यसै गरी कुनै पनि टेक्निक छ भने पहिला चाहिँ आफैलाई चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ होइन। अब बिहान उठेर खाली पेटमा यो एक कप अपराजिता पानी पिउने, अनि त्यसपछि ब्रेकफास्ट अथवा केही लिइन्छ नि हामीले, त्यो बेलामा चाहिँ एउटा फल लिने है, जस्तो स्याउ, एउटा स्याउ लिने अथवा चाहिँ केरा लिने। अब जाडो छ भने केरा लिनु त्यति उपयुक्त भयो भने स्याउ नै लिनु उपयुक्त भयो। अझै धेरै जाडो छ भनेदेखि त्यस्तो बेलामा नट्सहरू हुन्छ नि, नपकाएको कि रोस्टेड नगरेको है, सकेदेखि भिजाएको है बदाम अथवा कुनै चाहिँ नि नट्सहरू त्यो लिने।
उम्,
नर्मल बेलामा पहिला सुरुमा चाहिँ फ्रुट्स नै मुखमा पर्नु पर्यो, पेटमा पनि सबभन्दा पहिला फ्रुट्स नै जानु पर्यो कि एकदम 100% नेचुरल चिज जानु पर्यो है, नपकाएको चिज जानु पर्यो। त्यति भयो भनेदेखि त्यो मान्छेको दिमाग चाहिँ नि एकदम तगडा भइहाल्छ। त्यो मान्छेले एकचोटि सुनेको कुरा, एकचोटि पढेको कुरा उसले चाहिँ मजासँग चाहिँ मेमोरीमा राख्न सक्छ, कहिले बिर्सिन्न। अब आज अर्को एउटा काम गरेर आइदियो के, जस्तो हरेक दिन एउटा एउटा त काम हुन्छ नै होइन। आज चाहिँ नि हाम्रो एस्ट्रो मास्टर अनिरुद्ध केशव शरणजी चाहिँ नि हिजो बेलुका चाहिँ नि, हिजो राति चाहिँ नि अब यहाँ आइपुग्नु भयो होइन। अनि आज चाहिँ नि हामीले उहाँलाई चाकुनारायण दर्शन गराएर अनि ढाड दुख्ने समस्याको चाहिँ नि उपचार गर्ने टेक्निक मैले उहाँलाई सिकाइदिएँ होइन। कुरो अब उहाँले चाहिँ नि ढाड दुख्ने समस्याको चाहिँ नि समाधान गर्नुहुन्छ है। यसरी बिस्तारै हामीले चाहिँ नि यो चाहिँ नि लोक कल्याणकारी काम, परोपकारी कामलाई चाहिँ नि बढाउँदै जाने, फैलाउँदै जाने क्रममा चाहिँ नि यस्ता यस्ता चाहिँ टेक्निकहरू फैलाउँदै जान्छ। र आगामी दिन कस्तो छ भने आगामी दिन जुन यो युग छ, ज्योतिषी, वास्तु कन्सल्ट्यान्ट र हिलरको चाहिँ नि मोस्ट डिमान्ड हुने चाहिँ नि युग आउँदैछ कि, मतलब प्रवेश भइसक्यो होइन, प्रवेश भइसक्यो। आगामी चाहिँ नि दिन, आगामी वर्ष यो चाहिँ नि यो फिल्ड चाहिँ नि एकदमै सबैलाई चाहिँ नि अत्यावश्यक हुन्छ। किन भन्नुहुन्छ भने अब विकसित देशमा पनि भनिसक्यो कि मानसिक रोगीहरूको सङ्ख्या चाहिँ नि दिन प्रतिदिन बढ्दछ है। विकसित देशमा मानसिक रोगीको सङ्ख्या बढ्दो छ मतलब के हो त? साइन्स त फेल खायो है, नत्र विकसित देशमा किन समस्या आएको त होइन, अविकसित देशमा भएको होइन। विकसित देशमा चाहिँ नि मानसिक रोगीको सङ्ख्या 60% भन्दा बढी छ भनेर चाहिँ नि त्यो सर्वेक्षणले देखाएको छ है। अब त्यसको लागि के गर्नु पर्यो त? त्यसको लागि चाहिँ अब उपाय भनेको के हो? हिलरै हो है, हिलरले नै गर्न सक्छ त्यसको उपचार। त्यसपछि अर्को चाहिँ नि ज्योतिषीले गर्न सक्छ, किनभने ज्योतिषीलाई थाहा हुन्छ नि त, त्यसको चिना कुण्डली हेरेर त्यसको चाहिँ नि चन्द्रमा, त्यसको चतुर्थ भाव होइन, 4 8 12 भाव होइन आदि कुराहरू हेरेर त्यसले चाहिँ त्यसको चाहिँ नि मानसिक तथा भावनात्मक सन्तुलन कसरी गर्न सकिन्छ भन्ने कुरा ज्योतिषीलाई थाहा हुन्छ अनि हिलरलाई थाहा हुन्छ होइन। त्यसपछि अर्को दिनानुदिन चाहिँ नि सहरीकरण बढ्दछ। जति जति सहरीकरण बढ्दै जान्छ त्यति नै चाहिँ वास्तु दोष बढ्दै जान्छ। कुरो नि गाउँमा त के वास्तु दोष हुन्छ र होइन, त्यो काठको घरहरूमा चाहिँ त त्यहाँ के वास्तु दोष हुन्छ, त्यहाँ त केही समस्या हुन्न, त्यहाँ पर्यावरण राम्रो हुन्छ, वातावरण राम्रो हुन्छ। वातावरण राम्रो भएपछि वास्तु दोष हुन्न के, कुरो नि। अब सहरीकरण बढ्दो छ, सहरीकरण बढ्दो भइसकेपछि वास्तु दोष त अनिवार्य हुन्छ, किनभने भने जस्तो प्लटै हुँदैन, महँगो हुन्छ, सानो प्लट किन्यो 3 आना 4 आना, अनि त्यसपछि त्यहाँ कता जस्तो भन्छ त्यस्तो बनाउनु पर्यो। वास्तु दोष एउटा कारण सहरीकरणले। अर्को कारण केले त भन्दाखेरि डिजाइन, अहिलेको मान्छेलाई चाहिँ धेरै डिजाइनको घर चाहियो है, फेरि एकदम डिजाइनको चाहिँ नि बडा चाहिँ प्रचलन छ होइन। जति धेरै डिजाइन त्यति धेरै वास्तु दोष, कुरो हुन्छ नि। यो 100% हो। तपाईँले जति डिजाइनका घर देख्नुहुन्छ तपाईँले मान्नुहोस् त्यो चाहिँ नि भविष्यको तपाईँको क्लाइन्ट हो, जति डिजाइनको घर बनाएको है। फेरि त वास्तु चाहिँ नि सेवा एकचोटि दिएर चाहिँ नि सधैँलाई हुने चिज पनि होइन फेरि है।
जस्तो मान्छे बिरामी भयो, हस्पिटल गयो, सन्चो भएर आयो, सधैँलाई सन्चो हुने त होइन नि त, अहिलेलाई सन्चो भयो। त्यो वास्तु समस्या भनेको नि त के हो त, त्यो घर बिरामी भएको एकचोटि गयो, ट्रिटमेन्ट गरिदियो, ठिक भयो, केही समयपछि फेरि हुन्छ। यसरी दिन प्रतिदिन ज्योतिष, वास्तु र हिलिङ गर्ने व्यक्तिहरूको चाहिँ डिमान्ड महत्त्व बढ्दो छ है। किन भन्दाखेरि अब युग नै त्यस्तै छ है। पहिला पहिला त के हुन्थ्यो भनेदेखि घरहरू गाउँमा हुन्थ्यो, गाउँमा हुने बित्तिकै त्यहाँ अर्ग्यानिक चिजहरूले घर बनेको हुन्थ्यो, काठ खरहरूले होइन, त्यो हुनाले वास्तुदोष कम हुन्थ्यो। अनि गाई पाल्थे, गाई पालेपछि त्यसै पनि फेरि वास्तुदोष हटिहाल्थ्यो। त्यसपछि कृषि काम गर्थे, कृषि काम गर्दाखेरि पनि वास्तुदोष र ग्रह दोष धेरै चाहिँ नि साम्य हुन्छ, ग्रह पनि के बुझ्नु। हाम्रो एकजना हजुरआमा हुनुहुन्थ्यो, उहाँहरूको पालामा त अब खेती किसानी गर्दै चाहिँ उहाँहरूले जीविकोपार्जन गर्नुभयो, छोरा नाति हुर्काउनु भयो। अनि अहिले चाहिँ नि उहाँको नातिहरू चाहिँ नि ठुल्ठुला प्रोफेसर, ठुल्ठुला चाहिँ नि अधिकारी भइसके होइन, कोही व्यापारी भयो, प्रशस्त पैसा कमायो होइन। अनि त्यसपछि सहर बजारमा घर बनाए, अनि त्यसपछि अनि आउनुहोस् यतै बसौँ, अब दुःख गर्नु पर्दैन भनेर लिएर आयो। तर उहाँले चाहिँ नि म गाउँ छोड्दिनँ भनेर चाहिँ नि अब मान्दै नमान्ने। अनि गाउँमा किन बस्ने एक्लै, सबैजना छोरा नातिहरू सबै बुहारीहरू सबै सहर बजार छन् भन्दाखेरि गाउँ नसुन्ने। अनि त्यहाँ गाउँमा पनि फेरि खेती गरिरहने, मकै पनि लाउने, धान पनि रोप्ने, जौ पनि लाउने, सबै गर्ने, नगर भने मान्दै नमान्ने। अनि त्यसपछि पछि अब बिस्तारै यतो गाउँको जग्गा के काम भनेर त्यो त अब बेच्दै गयो नि त छोराहरूले। अनि पछि चाहिँ नि अलिकता बारी त कुनै पनि हालतमा बेच्न पाउँदैन भनेर कुनै पनि हालतमा बेच्न दिनु भएन। बिरामी हुनु भएपछि औषधि खाइराख्नु पर्ने भएपछि सहर बजारमा बस्नु पनि पर्यो। तर उहाँको शर्त के हुन्थ्यो भने गाउँमा गएर त्यो चाहिँ नि एक दुईवटा घरमा जसरी पनि खेती गर्नुपर्छ, नत्र भने म यहाँ बस्दै बस्दिनँ, तिमीहरू छोराबुहारीसँग बस्दै बस्दिनँ, म गाउँमा गएर बस्छु, मरे मर्छु, जेसुकै हुन्छ, म चाहिँ नि बस्दै बस्दिनँ, त्यहाँ खेती गर्नै पर्छ भन्ने। अनि धेरै अड्डी कसिसकेपछि पछि चाहिँ नि उहाँले चाहिँ नि किन भनेर सोद्धाखेरि होइन त्यो चाहिँ नि आफ्नो परम्परा छोड्नुहुन्न भन्नुहुन्थ्यो। अनि पछि चाहिँ नि खास रियल कारण के हो त भनेर चाहिँ नि मैले एकचोटि मजाले चाहिँ नि मिलाएर होइन बुझेँ, उहाँसँग सोधेँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन अब त्यहाँ गएर चाहिँ खेती लाउँदाखेरि, त्यो पाहाडमा गएर त्यो गाउँमा गएर खेती लाउँदाखेरि कमसेकम पनि 10,000 खर्च हुन्छ। त्यहाँबाट चाहिँ नि उब्जनी भएको चाहिँ नि त्यो अन्नको चाहिँ नि भ्यालुएसन 1,000 1,500 भन्दा पर्दैन। अनि तपाईँले किन यस्तो काम गर्नुहुन्छ होइन? धेरै तरिकाबाट मैले चाहिँ उहाँसँग चाहिँ मिलाएर कुरा गरेँ। अनि उहाँले के भन्नु भन्दाखेरि होइन, हामीलाई त्यहाँबाट कति अन्न आउँछ भनेर होइन है, हामीले त्यहाँ खेती गरेपछि अलिअलि चराले खान पाउँछन्, अलिअलि मुसाले खान पाउँछन्, कमिलाले खान पाउँछन् होइन। यसरी चाहिँ नि सबैले खेती गर्ने छोडिदियो भनेदेखि तिनीहरूले के खाने? त्यो हुनाले मैले यहाँ धन सम्पत्ति जति पनि कमाए खाने छोरा नातिले, तर चाहिँ त्यहाँ जीवजन्तुले पनि खान पाउनु पऱ्यो। हाम्रो पो छोरा नाति यता सहर बजारतिर आए, त्यहाँका चाहिँ हाम्रो पालाका चाहिँ त्यहाँका चाहिँ मुसा होइन, त्यो बेलाका चराचुरुङ्गी होइन, तिनीहरूका पनि त नातिहरू भए, तिनीहरूले पनि त के खाने त? तिनीहरूले खेती गर्नु पऱ्यो। यो कन्सेप्ट भएको मान्छेको हेर्नु ग्रह पनि ब्यालेन्स हुन्छ है, पितृदोष पनि निवारण हुन्छ है। अनि त्यसपछि तिनीहरूको चाहिँ वास्तुदोष पनि हुँदैन होइन। अब मान्छेहरूले गाउँ छोडेपछि सहर बजारमा बसेपछि डिजाइनको घर बनाएपछि अनि त्यसपछि फेरि दिनानुदिन चाहिँ के छ त इलेक्ट्रोनिक्स डिभाइसहरूको सङ्ख्या घरमा बढेपछि वास्तु दोष त 100% भइ नै रहन्छ, भइ नै रहन्छ, भइ नै रहन्छ, रेमेडिज गरिरहनुपर्छ है, गराइ गराइ गर्नुपर्छ है।
हाम्रो अनिरुद्ध केशव शर्माजीले बुटोलमा चाहिँ 1 लाखमा चाहिँ एउटाको वास्तु गराएर आउनुभयो होइन। अब त्यो हुनाले राम्रोसँग चाहिँ नि पढ्न पऱ्यो अनि राम्रोसँग पढ्नलाई दिमाग राम्रो बनाउनु पऱ्यो। त्यही भएर त तपाईँहरूलाई मैले यो के अरे अपराजिताको पानी खाएर तपाईँले आफ्नो
यो कस्तो हुन्छ? यो फुल कस्तो हुन्छ नि?
हजुर,
यो फुल कस्तो हुन्छ नि?
त्यो फुल निलो हुन्छ।
गमलै ल्याएर देखाइदिउँला, के अरे अब कुनै दिन भोलि खिचेर पठाउँला, बोटै ठुलो।
तपाईँले अहिले भर्खर मेसेज रिप्लाई आएन भन्ने चाहिँ सुनिरहेको थिएँ, अब अहिले फेरि फुल टिपेर कहाँ दियो भने तपाईँले होइन र?
बाहिर निस्किनुपर्छ चिसोमा र भए त नमुना देखाइहाल्थेँ।
अहिले पनि भन्नु। अब तपाईँलाई मैले अहिले देखाइदिइहाल्छु, त्यसमा केही छैन है।
गुरु एउटा सोधौँ, त्यो हामीले चन्दनको टिका लगाउँछ नि, त्यसमा रक्त चन्दनको टिका लगाए पनि हुन्छ है?
सोध्नु। रक्त चन्दनको हुन्छ, रक्त चन्दन, तर अब आफ्नो चाहिँ कुण्डली अनुसार मिलाएर गर्नु पऱ्यो नि त है।
हामीले
गुरुजी यो हो र?
हो,
भन्नुहोस् है।
त्यो ब्लू कलरको होइन त्यो?
अब
यो सेतो।
तपाईँलाई मैले यहाँ देखाउँदैछु, त्यो तपाईँलाई ग्रुपमा नै पठाइदिएको छु ल हेर्नु। ए अपराजिता।
यही छ।
गुरुदेव, यो अपराजिताको के गर्ने भन्ने कुरो मेरो त घरमै छ।
ए तपाईँ चाहिँ नि अब घरमै चाहिँ पछि आउनुभयो, यसको धेरै कुरा भइसक्यो है।
रेकर्डिङ हेर्नुपर्छ।
रेकर्डिङ हेर्नुपर्छ होइन। मैले अहिले प्र्याक्टिकल डेमो गरेर पनि देखाइसकेँ होइन, मैले खाइसकेँ पनि होइन तपाईँको अगाडि।
चा त यस्तो पुरै तपाईँको पुरै ब्लू कलर हुन्छ क्या, त्यो वाटर इलिमेन्ट त्यसले एकदमै ल पर्फेक्टली गरिदिने हो।
हो, हो। अब मैले यो अपराजिताको किन लिएर आएको थिएँ, जस्तो अस्ति तपाईँलाई मैले नाडी परीक्षण गर्न सिकाएको थिएँ, त्यसको चाहिँ प्र्याक्टिस गर्नु भनेको थिएँ, किनभने त्यसबाट चाहिँ मान्छेको चाहिँ अवस्था के छ, कफ वात पित्त आदि चाहिँ पत्ता लगाउनको लागि होइन। त्यसको प्र्याक्टिस गर्दै जानु, पछि त्यसको चाहिँ कफ वात पित्त कुन असन्तुलित छ अनि त्यसपछि त्यसको लागि के चाहिँ उपचार गर्ने भन्ने विषयमा हामी अध्ययन गर्छौँ। आज तपाईँलाई त्यो अपराजिता मैले किन देखाइरहेको थिएँ भन्दाखेरि हाम्रो दिमाग तगडा हुनु पर्यो है, किनभने हाम्रो चाहिँ नि जिम्मेदारी, हाम्रो काम भनेको चाहिँ नि निकै ठुलो काम छ है। ज्योतिष वास्तु र हिलिङको काम गर्ने मान्छे अहिलेको चाहिँ नि उसमा के अरे युगमा है एकदमै अपरिहार्य छ। त्यो हुनाले अपराजिता पानी बिहान चाहिँ खाली पेटमा खानु, दिमाग तगडा हुन्छ है, मेमोरी पावर एकदम तगडा हुन्छ है, एकचोटि पढेको सुनेको कुरा बिर्सिँदैन है। त्यो चाहिँ अभ्यास गर्नु त्यो भयो। त्यसपछि यो अपराजिताको चाहिँ कुरा भयो। त्यसपछि अर्को हुन्छ, फेरि तपाईँलाई मैले अर्को कुरा पनि सिकाउँछु आज। यो यस्तो गर्नु, तपाईँलाई मैले यहाँ ब्याकग्राउन्ड हटाएर देखाइदिन्छु।
दायाँ कि बायाँ गुरु?
लेफ्ट है, अनि राइट ह्यान्डले यसरी समात्नु है, समात्नु। त्यसपछि अब यो लेफ्ट छ नि, यो यस्तो गर्नु है, यो के बन्यो?
शङ्ख हो क्या?
हो, एकदम तपाईँको चाहिँ बुझ ठिक भइसकेको छ क्या, मनिषीको बुझ ठिक भइसक्यो। यो शङ्ख भयो है। अब यसलाई लगेर तपाईँले ठ्याक्क छातीमा, ठ्याक्क छातीको बिचमा राख्नु है।
देखाउनुहोस् त गुरु, देखेन।
यो कृष्णजीले राख्नु भएको छ यस्तो।
ठ्याक्कै है।
ल यसरी यसरी ठ्याक्क ल।
है, ट्याक्कै राख्ने है। यति राख्दा मात्रै पनि हुन्छ हैन, तर यसलाई फेरि थप इनर्जाइज गर्नलाई ओम नमो भगवते वासुदेवाय
जप गर्ने गुरु?
है।
यसो गरेर शङ्खको आकृति बनाएर।
त्यो गर्ने है, ट्याक्क है। यो चाहिँ तपाईँले 30 सेकेन्ड गरे पुग्छ, धेरै लामो समय गर्नु पनि पर्छ।
ए, यसका एडभान्टेज के हुन्छ गुरु?
यसको एडभान्टेज के हुन्छ भन्दाखेरि मान्छेले यति प्रगति गर्छ है, यति प्रगति गर्छ कि त्यो मान्छेले पनि त्यति सोचे हुन्न, त्यहाँ पुगिसक्छ मान्छे। मान्छे त्यो लेभलमा पुगिसक्छ कि त्यो लेभलमा पुगौँला भन्ने सोचे हुन्न कि मान्छेले, बुझ्नु नि? यसलाई अहिलेको अपराजिता थियो होइन, अहिले हामीले चाहिँ पिउने ड्रिङ्क चाहिँ अपराजिता भनेको चाहिँ नि पराजितै नहुने है। अब यो के हो त भन्दाखेरि यो विजय मुद्रा हो। कुरो हुन्छ नि, कहीँ हातै नहार्ने जितिरहने बनाउँछ यो मुद्रा।
भोलिदेखि जप गर्नु पर्ला गुरु, बिहान बिहान एउटा थप्ने भए।
यो चाहिँ तपाईँले 30 सेकेन्ड गर्ने है, धेरै गर्ने होइन, धेरै गर्ने होइन, 30 सेकेन्ड गर्ने। अब यसको हेल्थ बेनिफिट भन्नुहुन्छ भने हेल्थ बेनिफिट चाहिँ थाइराइड सन्चो हुन्छ है, एउटा कुरा हेल्थमा। अब चक्रमा हेर्नुभयो भने विशुद्धि चक्र जागृत हुन्छ, पर्फेक्ट हुन्छ। शङ्ख भनेको वाणीसँग जोडिएको कुरा हो, यसले बोलेरै जितिन्छ कि, यसले बोलेपछि बोल्यो है। जस्तो शङ्ख विष्णु भगवान्ले प्रयोग गर्नुहुन्छ होइन, विष्णु भगवान भनेको चाहिँ नि अपराजित होइन, कहिले पनि पराजित नहुने, विजय हुने। उहाँले शङ्ख फुकेपछि त्यहाँ विजय भइहाल्यो, बुझ्नु नि, यस्तो चिज हो। अब अर्को चाहिँ नि तपाईँलाई मैले अनुभव सुनाउँछु। अनुभव आफूले गर्नुपर्छ क्या, किताबी ज्ञान अथवा सुनेका ज्ञानको महत्त्व चाहिँ नि के हुन्छ त भन्दाखेरि अर्डिनरी लेभलमा होइन, त्यसमा त कम्पिटिसन हुन्छ होइन। आफूले अनुभव गरेर कुनै कुरा सिद्ध गरियो भने होइन, कसैसँग कम्पिटिसन गर्नै परेन, किनभने त्यो अरूले गर्नै सक्दैन, बुझ्नु नि, त्यो त्यसलाई मात्रै थाहा है। तपाईँलाई मैले एउटा हालसालै चाहिँ मैले गरेको अनुभव सुनाउँछु, एउटा यो वास्तुसँग सम्बन्धित छ। अब वास्तुको काम म आफै पनि गर्छु होइन, मैले वास्तुको ट्रेनिङ पनि दिन्छु होइन, तर पनि कहिले कहिले मैले भ्याउँदिनँ होइन, किन भन्दाखेरि मेरो सबभन्दा बढी टाइम ज्योतिष र वास्तुमा के अरे ज्योतिष र हिलिङमा जान्छ है, तर काम त बराबर आउँछ तिनटै है। अनि त्यसपछि ज्योतिष र वास्तुको, ए, ज्योतिष र हिलिङको काममा चाहिँ मैले अर्को मान्छे रिप्लेसमेन्ट प्रयोग गर्नै मिल्दैन है। कसैले गुरु तपाईँसँग चिना हेराउनु छ भनेपछि अब मैले चाहिँ होइन, मैले अर्को मान्छे राखेको छु, त्यो त्योसँग हेराउनु भनेर मान्दैन क्लाइन्टले, होइन। हिलिङ गरिदिनु छ कसैको, मैले भ्याउँदिनँ, यहाँ मसँग अर्को मान्छे हुनुहुन्छ उहाँले गरिदिनुहुन्छ भनेर मान्छेले मान्दैन, तर वास्तुको चाहिँ मान्छ के कुरो हुन्छ नि। त्यही भएर मैले त्यहाँ अलिकति सुख पाउने भने त्यहाँ है। अनि वास्तुको काम आयो भनेदेखि मैले चाहिँ के गर्छु त भन्दाखेरि मैले भ्याएँ भने त मैले गरिदिन्छु, भ्याएन भनेदेखि हुन्छ तपाईँको मैले यहाँबाट हाम्रो संस्थाको वास्तु कन्सल्टेन्ट पठाइदिन्छु। अनि त्यसो भए मान्नुहुन्छ, किनभने मान्छेहरूले जेनरली हेर्दाखेरि त्यो वास्तुको काम भनेको त एउटा टेक्निकल काम जस्तो देखिन्छ मान्छे। अनि त्यसरी नै काम चलिरहेको थियो। एकपटक चाहिँ नि के भइदियो भने अलि चाहिँ नि नियरेस्ट मान्छेको अलिकति व्यक्तिगत रूपमा पनि राम्रैसँग चाहिँ चिनजान भएको मान्छेको चाहिँ नि घर बन्दै थियो, त्यो जग्गामा चाहिँ नि वास्तु हेरिदिनु पऱ्यो। अब त्यो बेलामा मैले चाहिँ नि नभ्याउने भए मैले अर्को वास्तु कन्सल्टेन्टलाई पठाइदिएँ, पठाएँ भन्नाले फिक्स गरेँ। तर बाइलक्कीले के भयो भन्दाखेरि मेरो आफ्नो प्रोग्राम फेरि कुनै कारणले क्यान्सल भयो, अनि त्यसपछि म पनि त्यहाँ जान मिलेँ। अनि दुईजना गइयो, वास्तु हेरियो होइन। अनि त्यहाँ चाहिँ के छ भने मैले वास्तु कन्सल्टेन्ट उहाँ हो है भनेर पहिले चिनाइसकेको थिएँ, त्यो हुनाले म त त्यहाँ नर्मल रोलमा गएको छु होइन, उहाँले हेर्नुहुन्छ है भनेको छु, म चाहिँ नि त्यहाँ यसो भेटघाट गर्न आए जस्तो तरिकाले गएको छु। अनि उहाँले वास्तु हेर्नुभयो, उहाँ राम्रै वास्तु कन्सल्टेन्ट, उहाँलाई सबै नलेज छ। अनि सबै हेरेर त्यहाँ चाहिँ इनर्जी चेक पनि गरियो, डाउजर लाएर इनर्जी चेक गरियो, 3 ठाउँमा आयो होइन क्रस है, 3 ठाउँमा चाहिँ क्रस मतलब नेगेटिभ इनर्जी होइन, डाउजरले देखाएको छ। अनि उहाँले पटक पटक त्यो देखाउनु भएको छ भने है, हेर्नुहोस् है तपाईँको यहाँ नेगेटिभ, यहाँ नेगेटिभ, यहाँ नेगेटिभ भनेर देखाइरहनु भएको छ होइन, प्रत्यक्ष देखाउनु भएको छ। अनि त्यहाँ मार्क गरियो यो ठाउँमा नेगेटिभ छ होइन। त्यसपछि ल ठिक छ, वास्तु अनुसार अब त्यहाँको ट्रिटमेन्ट गर्नुपर्छ, त्यो तिनवटा ठाउँको ट्रिटमेन्ट गर्नुपर्छ होइन, वास्तुको सिद्धान्तै त्यही हो, त्यही गर्नुपर्छ भन्ने आइयो। अनि त्यसपछि उहाँसँग त मेरो व्यक्तिगत अब नजिकको सम्बन्ध थियो। पछि उहाँले भन्नु यहाँ यस्तो रहेछ, के कारणले होला, कसो होला, मान्छेलाई कुल्दुली हुन्छ नि त, हामी पो यही फिल्डमा काम गरिरहेको छौँ, हामीहरूलाई त नर्मल लाग्छ होइन। अब जग्गा धनीहरूलाई बडा टेन्सन, के भयो होला, किन होला, के हो भूतै हो कि यहाँ प्रेतै हो कि के हो के हो भन्ने कुरा भयो होइन। अनि मैले उहाँलाई सम्झाएँ होइन, त्यहाँ केही हुनसक्छ, जस्तो कुकुरको हड्डीहरू हुनसक्छ अथवा चाहिँ केही हुनसक्छ, त्यो टेन्सन गर्नु पर्दैन कि त्यहाँको माटो उठाएर फालिदिन्छ भइहाल्छ। अनि उहाँ फेरि आउनु होइन गुरु त्यहाँ केही छैन। अनि त्यसपछि मैले अब उहाँलाई बडा टेन्सनै भयो कि। अनि मैले के गरेँ भने धेरैचोटि सोद्धा डिस्टर्ब पनि भइरहेछ होइन। अनि मैले के गरेँ भने तपाईँ बेकारको टेन्सन गरिरहनु भएको छ, बेकार टेन्सन गर्नै पर्दैन, सोल्युसन हुन्छ, के टेन्सन गर्नुभएको तपाईँले? होइन त्यहाँ नेगेटिभ देखायो, अब त्यहाँको माटो निकालेर फाले नि हुन्छ कि हुन्न, के थाहा के हो कसो हो होइन, अनेक अनेक कुरा गर्नुहुन्छ होइन। अनि त्यसपछि मैले सोचेँ अब उहाँलाई के गर्ने त, अब उहाँको यो चाहिँ नि डर भय त्रासलाई त्यो हटाउनु पऱ्यो होइन, किनभने हाम्रो काम भनेको त मान्छेलाई चाहिँ शान्ति दिनु छ। अनि मैले के भने हेर्नु तपाईँको जग्गा त्यस्तो नेगेटिभ सेगेटिभ केही पनि छैन। ए मैले भित्रभित्र के सोचेँ भने यसको जग्गालाई हिलिङ गरेर हेर्छु म है, मान्छेको हिलिङ त गरिरहेको छु, यसको जग्गा हिलिङ गर्छु मैले। अनि त्यसपछि मैले केही पनि छैन भन्ने मनमा नै चाहिँ यसको जग्गा हिलिङ गर्छु भन्ने मनमा नै सोचेँ।
अनि गुरु अस्ति थियो अनि अहिले छैन भन्नु त तपाईँले भन्छ फेरि। अनि मैले भने ल तपाईँलाई मैले टेस्ट गरेर देखाइदिन्छु, फेरि मैले गरेँ भने फेरि तपाईँलाई विश्वास नलाग्ला, मैले त्यो बेला पनि फेरि अर्को मान्छे लिएर आउँछु, फेरि भर्खरै मान्छे लिएर आउँछु, मैले डाउजर चलाउँदिनँ। अनि त्यसपछि मैले लिएर गएँ, तिनजनालाई लिएर गएँ। अनि ल एकछिन पर्नुहोस् है तपाईँहरू भन्छ। त्यहाँ मैले उसले थाहा नपाउने गरी हिलिङ गरेँ होइन। हिलिङ गर्ने तरिका हुन्छ नि त, एउटा त पुरै चाहिँ हामीले सोअपमै गरिन्छ होइन, अर्को चाहिँ हुन्छ हामीले चाहिँ नि साइलेन्समा गरिन्छ। साइलेन्समा चाहिँ त्यहाँ हिलिङ गरियो। साइलेन्समा हिलिङ गरिसकेपछि मैले चाहिँ नि त्यो जुन चेक गर्न मैले लिएर गएको मान्छे थियो उसलाई नै अरू मैले केही भनेको छैन। सिधै उसलाई के भन्दा 3 ठाउँमा नेगेटिभ थियो, आफूले मार्किङ पनि देखाइदिएको छु, यो 3 ठाउँमा नेगेटिभ थियो सर होइन, तपाईँले चेक गर्नु, 3 ठाउँमा मात्रै चेक गर्ने होइन, तपाईँले पुरै 16 डाइरेक्सन चेक गर्नु है। पहिला चेक गर्दाखेरि यहाँ 3 ठाउँमा नेगेटिभ थियो। अनि त्यसपछि उहाँले त्यसो भने सबभन्दा पहिला त्यहीँ चेक गर्छु भन्नुभयो, त्यहीँ जानु होइन, पुरै पोजिटिभ 360 खुल्यो होइन, तिनटै ठाउँमा 360 खुल्यो है। अनि उहाँले भन्नुहुन्छ गुरु तपाईँले यहाँ नेगेटिभ थियो भन्नुहुन्छ, यहाँ नेगेटिभ छैन, यहाँ त पोजिटिभ छ, कि तपाईँले बिर्सिनु भयो कि कुन कर्नरमा थियो भने, होइन यही कर्नर हो, जग्गा धनी त्यहीँ छ। मैले भन्दाखेरि यहाँ हो कि होइन ल भन्नुहोस् हो। अनि त्यसपछि चाहिँ नि मलाई त स्योर भयो कि ल ठिक छ, हामी जग्गाको हिलिङ गरियो, जग्गा ठिक भयो, त्यहाँ हामीले उत्खनन गर्न पनि परेन है, ठिक भयो। अनि उहाँलाई क्लियरसँग मैले के भन्दा भने तपाईँले यहाँबाट माटो निकालेर फाल्नु पनि परेन, यो ठिक भयो, ठिक छ, तपाईँको जग्गा राम्रो छ है। यसरी चाहिँ नि हामीले कुनै पनि व्यक्ति, कुनै पनि जग्गा अथवा कुनै पनि कुरालाई हामीले पोजिटिभ बनाउन सकिन्छ क्या। मान्छेलाई पनि पोजिटिभ बनाउन सकिन्छ होइन, जग्गालाई पनि बनाउन सकिन्छ। अब यहाँ के अरे भवानीजी पर्वतजीहरूले त यो टेक्निक अस्ति नै सिक्नु भएको थियो, तपाईँले प्रयोग गर्नुभयो होला। यो जग्गाको होइन कि मान्छेलाई पोजिटिभ बनाउने कुरा त। भवानीजी, पर्वतजीको त के भयो, रोकियो भिडियो रोकियो जस्तो लागिरहेको थियो, भवानीजी पनि बोल्नु भएन है। ल अब पर्वतजी सुन्नु भएको छ?
हजुर हजुर।
मान्छेलाई पोजिटिभ बनाउने टेक्निक सिक्नु भएको थियो जुन प्रयोग गर्नुभयो तपाईँले?
हिलिङ गरेर गुरुदेव।
एउटा टेक्निक थियो नि, हिलिङै हो, तर त्यो टेक्निक प्रयोग गर्नुभयो तपाईँले?
त्यहाँ भने त्यो बिर्सिहालेँ।
ल ठिक छ, तपाईँले त्यो अब अपराधिता खानेछ भोलिबाट।
सिकाउनु, हामीले पनि सिकाउनु गुरु।
हो ल। अब हुन त यहाँ कतिपयलाई थाहा पहिले अलरेडी हुन पनि सक्छ होइन, हुन पनि सक्छ होइन। अब थाहा नभए पनि थाहा भए पनि तपाईँहरूले के गर्नु भने तपाईँहरूले कुनै पनि मान्छेलाई प्रभाव पार्नुहुन्छ भनेदेखि तपाईँले त्यो मान्छेलाई सम्झिनु हो, आयो पर्वतजीलाई है।
त्यो त गरेको गुरुदेव। त्यो त गरेको, त्यो त गरेको।
हो हो, तपाईँहरूले ज्योतिष पढ्नु भएको छ नि, तपाईँलाई त्रिकोण भनेको सबभन्दा चाहिँ नि शुभ भन्ने थाहा छ नि, त्यसको यहाँ त्रिकोण बनाउनु है, त्रिकोण बनाउनु मतलब तपाईँले हातले औँलाले बनाउने होइन, पेनले बनाउने होइन, तपाईँको नजरले बनाउने है। तपाईँले सट्ट त्यसको जो मान्छे, जस्तो म चस्मा खोलेर देख्नु मेरो आँखा देखिया है, आँखा देख्नु भएको छ नि ल, अब कृष्णजी, अब तपाईँ चाहिँ सिधा सिधा बस्नु, सिधा बस्नु है, सिधा बस्नु ल ट्याक्कै भेट्नु है। अब कृष्णजीको चाहिँ नि ट्याक्क दाहिने आँखा, अनि त्यसपछि ट्याक्क यहाँ थर्ड I, अनि देब्रे आँखा, अनि फेरि दाहिने आँखा, थर्ड I, देब्रे आँखा, यसरी हेर्नु। यसरी तपाईँले कुनै पनि मान्छेलाई हेर्नुभयो, त्यो मान्छे तपाईँसँग प्रभावित हुन्छ। बुझ्नुभयो नि? त्यो मान्छे तपाईँसँग प्रभावित हुन्छ। तपाईँले त्यहाँ ट्रायङ्गल बनाउने
नबन्ने काम पनि बन्छन् गुरुदेव।
हो। कोही मान्छेले भन्छ नि फलानु मान्छे
यो फिजिकल्ली हेर्नुपर्छ कि फोटोमा पनि हुन्छ गुरुदेव?
कुर्ची भनेर गएको, अब खास यो फिजिकल्ली हेर्ने हो है। अहिले हामीले अध्ययन गरिरहेको थियौँ फिजिकल्ली तपाईँसँग डाइरेक्टली भेटघाट हुँदाखेरि है। कोही मान्छेले फलानु मान्छेले भेटेपछि के हो के हो होइन भन्छ नि मान्छेले, हो यस्तो हुन्छ।
त्यो आफूले फिल गर्ने ट्रायङ्गल बनाएर।
हो, ट्रायङ्गल बनाएर आफूले हेर्ने, आँखाले त्यसरी हेर्ने, त्यसरी हेर्ने, आँखा त्यसरी घुमाउने कि हाम्रो आँखा, हाम्रो ध्यान चाहिँ ट्याक्क त्यसको दाहिने आँखा, थर्ड I, देब्रे आँखा, अनि फेरि दाहिने आँखा, थर्ड I, देब्रे आँखा, यसरी यसरी ट्रायङ्गल बनाउनु है। अब कोही मान्छेलाई चाहिँ साइड लाउने छ भने के गर्ने हो? त्यो पर्वतीले भन्दैन, पर्वतीलाई थाहा हो भने।
त्यो के अरे तलपट्टि ठ्याक्क के यो तरिकाले यसरी तलपट्टि गर्नुपर्छ, नाकको यहाँ टुप्पामा हेर्ने, यता हेर्ने, यसरी हेर्ने।
हो, कसैको चाहिँ पिछा छुटाउनु पऱ्यो,
यत्तिकै यत्तिकै निहुरिन्छ, यत्तिकै निहुरिन्छ त्यो मान्छे,
कसैको पिछा छुटाउनु पऱ्यो क्या, त्यो मान्छेलाई साइड लाउने छ। मानिलिउँ,
निस्केर हिँडिहाल्छ।
मानिलिउँ चाहिँ नि अब हामी चारजनाको कुनै प्लान छ होइन, कहीँ जाने, अब एकजना बाटामा फाल्तुको मान्छे चाहिँ नि आयो, हो के छ कृष्णजी भन्दै आयो, अब के गर्ने त्यसलाई होइन, ए बाघमा साइड लाग भन्दा भनेर अब फेरि दुःख मान्छ होइन, के गर्ने त भन्दाखेरि चारैजनाले त्यसरी हेरिदिनुपर्छ, त म गएँ भन्छ, निस्किन्छ। त्यो त्यहाँ बस्दै बस्दै केही भन्नै पर्दैन, त जा भन्नु नि पर्दैन, केही भन्नु पर्दैन, त्यो सिधै साइड ल्यायो है, तल हेरिदिने है।
तर व्यापारीले तल हेऱ्यो भने चाहिँ बिजोक हुँदो रहेछ गुरुदेव।
व्यापारीहरू त गइगयो नि, त्यसलाई अधोमुखी भन्छ कि, अधोमुखी भनेको त्यो गयो है, त्यसलाई साइड लगाउने। यसरी अवस्था टेक्निकहरू चाहिँ धेरै सिकिन्छ हामीले चाहिँ एक वर्षमा धेरै कुरा सिकिन्छ, बुझ्नु नि। त्यही भएर तपाईँले कति ज्योतिषीहरू पनि देख्नुभयो होला होइन, मान्छे त्यहाँ छिर्छ, चिना देखाउँछ, दक्षिणा पनि राख्छ होइन, अनि गयो है। हेलो,
गुरुदेवको म्युट छ।
मेरो म्युट। अनि त्यसपछि उनीहरू जान्छन् होइन, त्यहाँ नो अब्जेक्सन के, उसले भनेको मिल्यो मिलेन यताउति के के छ, कतिपय त क्वेसनै गर्न सक्दैन। ल केही सोध्नु पर्ने छ सोध्नुहोस् है भन्यो, ऊ लट्टै छ है। हिजो एकजनाले के भन्नु भन्दाखेरि गुरु मैले त यहाँ मदिरा पिए जस्तो हो भन्नु, उहाँ कहिले रक्सी नखाने मान्छे होइन, मलाई यहाँ आएको तपाईँको अफिसमा आएको लट्ठै भएर होइन मदिरा पिए जस्तो हो भन्नुहुन्छ। उहाँ सात्विक मान्छे, कहाँ लसुन प्याज नखाने मान्छे होइन, गुरु नि यस्तो हुन्छ। ल अब
यो आफ्नो जस्तो यही विषयलाई जस्तो हामीले आफ्नो घरलाई पनि त बाउन्ड्री बाँध्न सकियो नि त्यसरी।
सकियो, मजाले सकियो नि।
त्यो फेरि त्यो नहेर्ने बाउन्ड्री बाँधिदियो भने त मान्छे आएन नि त।
त्यो भयो त होइन है।
अब जस्तो यहाँ मोनिजी, राम बस्नेतजीको कुन ग्रह एक्टिभ भइरहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा, को कोलाई थाहा?
राहु।
हो, उहाँहरूको चाहिँ राहु एक्टिभ भइरहेछ होइन। यो चाहिँ ग्रहहरू
बत्ती यतिखेर जान्छ कि यहाँ खालि गुरु।
हो।
हो भने मेरो त कति भइसक्यो भने मेरो 3 महिना कति भइसक्यो मेरो के यो डिस्टर्ब भइरहने क्लास टाइममा के 4-5 महिना भइसक्यो मेरो।
हो, तपाईँको चाहिँ बुध चाहिँ राम्रो हुँदैछ, फेरि राहु पनि त्यहाँ पिछा लाग्यो कि है। अब यसरी चाहिँ नि हामीले अब मान्छेलाई प्रभाव पार्ने कुराहरू भयो, ग्रह एक्टिभेसनका कुराहरू पनि हुन्छन् होइन। ती सब धेरै कुराहरू हामी सिक्छौँ एक वर्षको दौरानमा, किनभने हामी त अकल मास्टर बन्ने हो होइन, हामी चाहिँ अर्डिनरी ज्योतिषी बन्ने होइन होइन। अकल मास्टर बन्ने भइसकेपछि यस्ता धेरै टेक्निकहरू हामीले चाहिँ नि अपनाउनु पर्छ है। ल, अब हामी अगाडि बढ्छौँ यो हाम्रो कोर्स करिकुलम तर्फ। अब यहाँहरूको चाहिँ पहिला जस्तो हाम्रो च्याप्टर 1, च्याप्टर 2 आदि अनि च्याप्टर 3 सम्मको हाम्रो प्रस्तुति भइसक्यो होइन। यसमा चाहिँ यहाँहरूको केही छ भने होइन यहाँहरूले चाहिँ नि राख्नु होला, त्यसलाई चाहिँ नि एड गर्न सकिन्छ है। अब यस अगाडि चाहिँ हाम्रो च्याप्टर 1, 2, 3 मा होइन जे जतिर चाहिँ नि यहाँहरूले थप्न चाहनुभयो त्यसलाई थपेर यहाँ अपडेट गरिएको छ है। यहाँ मैले अलिकति हाइलाइट पनि गरिदिएको छु होइन। हामी यो सबै चाहिँ नि अब अहिले चाहिँ नि तपाईँहरूलाई देखाउने कुरा भयो, पछि पिडिएफ फाइल आइहाल्छ होइन। यसमा जे जे कुराहरू थिए ती छँदैछन् र तपाईँहरूले थपेका कुराहरू पनि यहाँ थपिएको छ। जस्तो गोल्ड एन्ड डलर इन्भेस्टमेन्टको यो मुहुर्त खण्डमा पनि थपिएको छ कि मुहुर्त पनि के फलादेशमा पनि। त्यसै गरी
गुरु गुरु त्यहाँ फन भएछ एउटा फन।
फनै हो।
फन फन भने के गुरु त्यो?
ल, फन भनेको तपाईँको चाहिँ नि ल यहाँ कसलाई थाहा?
नसुनेको वर्ड भयो त्यसो भए त्यो।
कहाँनिर थियो गुरुले एकचोटि हेरौँ न, मैले त यादै गरेँ।
ए ल, म देखाइदिएँ है। उहाँले फन त देख्नुभयो तर चाहिँ नि देखे पनि उहाँले चाहिँ अब त्यसलाई बुझ्नु भएन होइन। हो यहाँ हेर्नु चाहिँ
त्यो ढिकुटी, त्यो जम्मा स्टोर गर्ने ठाउँ, स्टोर बनाउने।
के हो?
फन्ड भनेको।
धनको फन्ड भनेको एउटा हामीले कोष स्थापना गर्ने हो क्या।
ल, अब पर्वतीले के बुझ्नुभयो?
मिलेन क्या।
खोइ फन्ड त मैले बुझिनँ।
होइन, त्यो त फन्ड पैसोको कुरा होइन।
फन्ड हुन्छ त्यो त, पैसाको कुरा त फन्ड हुन्छ। त्यो फन्ड भनेको त मलाई पनि त्यति याद भएन।
के?
रमाइलो हो कि फन, इङ्ग्लिसमा त फन भनेको त्यो हो।
त्यो फन भनेको चाहिँ नि रमाइलो है।
अँ।
कोसँग सङ्गत गर्दाखेरि धन फन बढ्छ भनेको मान्छेलाई धनले मात्रै नै हुँदैन, फन होइन, उसलाई चाहिँ रमाइलो पनि होइन बढ्ने होइन।
उम्।
कसैसँग सङ्गत गर्दाखेरि मान्छेलाई टाउको दुखेर आउँछ, त्यसै चाहिँ त्यो मान्छे साइड लाग्यो भने त्यो यिनीहरू नै डिस्ट्र्याक्ट गरिदिन्छ कि है। कुनै त्यस्तो ठाउँ हुन्छ होइन, त्यस्तो साइनो हुन्छ होइन। अब कसैसँग सङ्गत गऱ्यो भनेदेखि फाइदा भइहाल्छ। कुनै न कुनै उसले चाहिँ नि यसो गर्छ कि क्लाइन्ट ल्याइदिन्छ कि के गरिदिन्छ, कुनै कुनै काम दिन्छ अथवा पैसा दिन्छ, डाइरेक्टली गिफ्ट दिन्छ, इन्डाइरेक्टली कुनै सोल्युसन दिन्छ, धन आउने कुरा भयो। अर्को फन त्यसकोमा गएपछि हो ल बस्नुहोस् खानुहोस् यताउति के, अब उसले चाहिँ नि होइन जाउँ घुम्नु जाउँ यता जाउँ उता जाउँ होइन, उसले चाहिँ नि एकदमै रमाइलो गर्छ, त्यो भन्न खोजेको है। त्यो कुरा नि हामीले बुझ्नु पऱ्यो। ल, अब त्यो थपियो। त्यसपछि गएर यहाँ अरू के थपियो त भन्दाखेरि विवाहको पत्र र माहुरको कुरा थपियो होइन। अनि त्यसपछि चिना कुण्डली निर्माण अध्ययन र परीक्षण मा चाहिँ नि त्यही नै छ, यसमा केही थप्ने कुरा आएको थिएन। फलादेश खण्डमा चाहिँ नि अब यी चाहिँ मैले प्रस्तुत गरिसकेको कुराहरू छ। अनि त्यसपछि यहाँले थप्नु भएको कुराहरू जस्तो चर कारकबारे विस्तृत अध्ययन, यो हिजो चाहिँ नि विप्लवजीले चाहिँ थप्नु भएको थियो, यो चाहिँ थपौँ भन्नुभएको थियो। अनि त्यसै फलादेशमा उपग्रहको भूमिका र प्रभावबारे अध्ययन है, अब त्यो थपियो होइन। अनि अर्को चाहिँ यो भृगुको कुरा चलिरहेको थियो, हामीले टाइम अफ इभेन्टमा चाहिँ नि भृगु चक्र पद्धतिको प्रयोग अध्ययन गर्छ है, त्यो भयो। त्यसपछि अनि फलादेशमा गोल्ड एन्ड डलर इन्भेस्टमेन्टको बारेमा र इन्टरनेसनल बिजनेसको बारेमा होइन यो कुरा थपियो है। त्यसपछि अब व्यवस्थापनको आजको चाहिँ हाम्रो खास ध्यान केन्द्रित गर्नुपर्ने विषय भनेको चाहिँ नि व्यवस्थापन है। व्यवस्थापनमा तपाईँले ध्यान दिएर हेर्नुहोस् र चाहिँ थप्न पर्ने कुराहरू यहाँलाई जे लाग्छ होइन त्यो कुराहरू फेरि यहाँले जानकारी गराउनु होला है। हाम्रो च्याप्टर 4 मा चाहिँ व्यवस्थापन आउँछ। व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण र जटिल विषय हो है। भाव जागरण गर्ने विधिको चाहिँ अध्ययन हुन्छ। कतिपयको कुनै भाव अथवा कुण्डली अति राम्रो हुन्छ तर पनि जिन्दगी त्यस्तो हुन्न कि तपाईँले देख्नुभयो होला। त्यही भएर ज्योतिष चाहिँ फिक्स विषय होइन क्या यो, जसले यसलाई फिक्स मान्यो नि हो त्यसैले मार खान्छ है। यो कस्तो विषय हो त भन्दाखेरि यो चेन्जेबल विषय हो। भाव जागरण गर्नुपर्छ, जागरण कसैको चाहिँ हुन्छ, कसैको गर्नुपर्छ है। त्यो हुनाले कतिपय मान्छेहरूको हामीले बुध राम्रो अवस्थामा भए पनि पढाइमा कमजोर पनि भेटिन्छ है। पञ्चम भाव राम्रो हुँदाहुँदै पनि पढाइ बिग्रेका मान्छे पनि भेटिन्छ। किन भन्दाखेरि त्यो भाव जागृतै भएको छैन है, त्यस्तो हुन्छ। त्यो हुनाले भाव जागरण भएको छ कि छैन र कसरी गर्ने भन्ने कुरा हुन्छ है। यसमा अब लामो समय धेरै अभ्यासहरू गरियो तर चाहिँ बडा मजा लाग्दो अहिलेको चाहिँ के छ भने एकजना यस्तो व्यक्ति होइन जसले जिन्दगीमा चाहिँ नि बिना मेहनत, बिना जागिर, बिना व्यापार होइन अरूले 20-30 वर्ष चाहिँ नि कडा मेहनत गरे भन्दा बढी धन उहाँसँग छ है। अब हरेक मान्छेको आफ्नो प्राइभेसी हुन्छ होइन, प्राइभेसी राखिदिनु पऱ्यो, तर हामीले चाहिँ अनुसन्धानको चाहिँ नि आउटपुट त लिनु पऱ्यो होइन। उहाँको के थियो भन्दाखेरि चिना कुण्डली हेराउन आउँदाखेरि नै धन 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 भन्ने थियो कि धन चाहियो होइन। अनि म जे गर्न पऱ्यो नि गर्छु, मलाई धन चाहियो भन्नु होइन। अनि त्यसपछि उहाँको चाहिँ नि यस्ता मान्छेहरूमा अब हामीले राम्रोसँग चाहिँ नि एक्सपेरिमेन्ट गर्न पाइन्छ। अनि मैले उहाँलाई चाहिँ नि त्यो टेक्निक दिएँ। अब कस्तो हुन्छ भन्दाखेरि हामीसँग जुन सोल्युसन हुन्छ नि त्यो सोल्युसनले काम गर्छ भने पनि सबैको लागि त्यो सुइटेबल भइदिन्न के। किनभने जस्तो कोही मान्छेहरूलाई जस्तो तपाईँले भन्नुभयो कि यो गऱ्यो भनेदेखि तपाईँको धन बढ्छ होइन, तपाईँले भन्नुभयो, तर त्यो गर्न चाहन्न मान्छेले। बिलिफ सिस्टम के हुन्छ भने कतिपय मान्छेमा चाहिँ नि यस्तो बिलिफ बसेको हुन्छ कि यसरी कहाँ हुन्छ होइन, सोध्न त सोध्छ ज्योतिषमा, तर उसले विश्वास गर्दैन, किनभने त्यसको लागि त्यसको भाग्यमा त्यो छैन कि।
अनि उहाँ चाहिँ यस्तो पात्र हुनुहुन्थ्यो कि उहाँ चाहिँ नि अब मैले जे पनि गर्छु होइन। अनि उहाँलाई त्यो टेक्निक दिएँ। उहाँलाई चाहिँ तन्त्र मन्त्र ज्योतिष वास्तु हिलिङ आदिमा चाहिँ नि 100% बिलिभ छ होइन। उहाँलाई जागिर खान, व्यापार गर्न, विदेश जान आदि कुरा इन्ट्रेस्ट छैन। तर उहाँलाई चाहिँ नि तपाईँले 3 घन्टा चाहिँ नि यो पाठ गर्नुपर्छ, यो चाहिँ नि तपाईँले चाहिँ नि 1 लाख जप गर्नुपर्छ भन्यो भने खुसी खुसी गरिहाल्ने कुरो नि। अनि त्यसपछि मैले यो गर्नुहोस् भने उहाँले गर्नुभयो पनि होइन, उहाँमा प्रशस्त धन प्राप्ति भयो पनि होइन। अब उहाँमा धनको कुनै कमी छैन होइन। उहाँलाई चाहिँ मैले गराइदिएको भाव एक्टिभेसनै गराइदियो, अरू केही गराएन है, धनभाव एक्टिभेसन गरिदिएको है। र जसको फेरि यो के हुन्छ भन्दाखेरि यस्तो सोल्युसन जुन अब ज्योतिषीसँग हुन्छ होइन, अत तपाईँहरू अथवा तपाईँहरू जस्तो अहिले बिगिनरै हुनुहुन्छ नि त, मास्टर अकल मास्टरमा, अब यो अथवा चाहिँ नि एडभान्स बेसिक लेभलको चाहिँ नि ज्योतिषी स्वयंले पनि विश्वास गर्दैन कि फेरि त्यस्तो हुन्छ क्या, त्यो लेभलमा गएपछि बल्ल विश्वास गर्छ। अनि त्यसमा चाहिँ नि भाग्यले साथ दिनुपर्छ। भाग्य नभएपछि मान्छेले दुःख गरेर मात्रै धन आउँछ भन्ने बिलिफ सिस्टम बस्छ, किनभने उसको भाग्यमा दुःख छ है। मैले जुन चाहिँ यो तरिका भने नि सहजै एकदमै सहज तरिकाबाट ज्योतिषीय चाहिँ नि उपायबाट धन कमाउने होइन, अथवा यस्तो चाहिँ नि सुखसँग गर्ने, यसको लागि चाहिँ नि त्यो व्यक्ति जसको कुण्डलीमा गुरु बृहस्पति राम्रो छ, लग्न लग्नेशलाई गुरुको दृष्टि छ भनेदेखि त्यस्तो मान्छेले यस्तो कुरा विश्वास गर्छ पनि, गुरुमा सरेन्डर हुन्छ पनि, र यो गर भनेपछि गर्छ पनि, त्यो पनि पूर्ण श्रद्धाका साथ गर्छ र रिजल्ट पाउँछ पनि है। तर गुरु बृहस्पति कमजोर भएको मान्छे पहिलो कुरा त उस्तो भएर चिना हेराउन आउँदैन, चिना हेराउन आयो भने पदाउँदैन होइन, रेमेडी दिए पनि यस्ता हावा कुरा यस्ताले कहाँ हुन्छ, मान्छेले कति दुःख गरेर आउँदैन त्यत्तिकै चाहिँ यस्ताहरू गरेर हुन्छ भन्छ, त्यसले गर्दैन है। यो ठुलो महत्त्व छ यो भाव जागरणको, ग्रह जागरणको। त्यो चाहिँ नि देशकाल परिस्थिति अनुसार उसको चाहिँ नि आवश्यकता अनुसार चाहिँ नि यसको ठुलो महत्त्व छ। अब त्यसपछि ग्रह जागरणको पनि त्यस्तै हुन्छ है। कुनै पनि ग्रह कसै कसैको के हुन्छ भन्दाखेरि यस्तो मान्छेहरू पनि तपाईँले देख्न पाउनुहुन्छ होइन, अथवा देख्नुभएको पनि होला र त्यो बेला तपाईँलाई डाउट पनि लाग्यो होला, मङ्गल उच्चको छ तर पनि डरपोक छ होइन। अब यस्ता मान्छेलाई के भन्ने होइन, आँटै छैन है। किन भन्दाखेरि त्यो ग्रह जागरणै भएन कि। अब तपाईँहरू धेरैलाई थाहा होला, सुन्नुभएको नै होला, ओशोको एउटा भिडियोमा उहाँले के भन्नुभएको छ भने किसी किसीका आत्मा होती नै। अब त्यो सुन्दाखेरि त त्यो ओशोकै भक्तहरू पनि एकछिन त जाने तिरमिराउँछन् नि त, हरा आत्माको कुरा गरेका छन् जिन्दगीभरि, अनि त्यसै आएर एक ठाउँ भनिदिन्छन् किसीका आत्मा होता ही नहीं, किसी का होता है किसी का नहीं होता, सब लोग के पास आत्मा नहीं होता। त्यो सुन्दाखेरि त मान्छेले के भने भन्ने हुन्छ। अनि त्यसपछिको सेन्टेन्समा उहाँले के भन्नुहुन्छ, जिसकी आत्मा सो रही है उसका आत्मा होना नहीं होना के क्या फरक पड़ता है। अब त्यो ग्रह सुतिरहेको छ त्यसलाई चाहिँ त्यो उच्चको होस् कि निचको होस् कि मिडिल होस् कि के फरक पर्छ त्यसलाई, जागृत हुनु पर्यो नि त।
सुतिरहेको छ के काम होइन?
प्रधानमन्त्री नै भयो नि, निदाएको निदाइ गरे पनि काम भएन भने जस्तो होइन।
हो, निदाएको निदाइ सुतिरहेको बेला के अब के प्रधानमन्त्री होइन, त्यो उठेर चाहिँ आएर आफ्नो कुर्ती अवस्था भयो त्यो प्रधानमन्त्री
त्यो
सही हो।
होइन, एक्टिभ हुँदाखेरि। त्यो भएर यो चाहिँ नि ग्रह जागरण भाव जागरणको चाहिँ ठुलो महत्त्व छ है। त्यसपछि कारक ग्रहबाट अधिक लाभ लिने विधि। कारक ग्रह जुन हामीले भन्यौँ कारक ग्रहले सधैँ साथ दिन्छ, तर त्यसबाट पनि लाभ लिने शर्तहरू हुन्छन्, के गर्दाखेरि लाभ लिन सकिन्छ, कसरी लाभ लिन सकिन्छ, कसरी अधिक लिन सकिन्छ भन्ने कुरा है। मारक ग्रहको अशुभ प्रभावबाट पनि लाभ लिने विधि हुन्छ, मारक ग्रहबाट पनि फाइदा लिने विधि यो व्यवस्थापनमा आउँछ है। त्यसै गरी बाधक ग्रहले दिएको बाधा हटाउने विधि, किन बाधक ग्रहले बाधा दिन्छ तर त्यो त्यति धेरै नेगेटिभ ग्रह हुँदैन बाधक ग्रह, किन भन्दाखेरि त्यो बाधक ग्रह के हुन्छ कि चाहिँ एकादशेश हुन्छ कि नवमेश हुन्छ कि सप्तमेश हुन्छ होइन। एकादशेश त भनेको त्यो लाभेशै हो, नवमेश भनेको भाग्येशै हो, तर पनि कसै कसैकोमा त्यो बाधाको भइरहेको हुन्छ, त्यो बाधा हटाउन धेरै गाह्रो छैन, त्यसको व्यवस्थापन गर्न सकिन्छ। शुभ ग्रह अशुभ भावको मालिक भएका कारण दिने अशुभ फलको सट्टा शुभ फल लिने विधि है। जस्तो गुरु बृहस्पति शुभ ग्रह, तर 6 8 12 भावको स्वामी भइदियो भने त अशुभ भावको स्वामी भइदियो, त्यो रोल त्यो फल त दिन पर्यो, त्यो फल आउँछ नि त। अब त्यसबाट कसरी बच्ने, कसरी शुभ फल लिने भन्ने कुरा चाहिँ हामीले व्यवस्थापनमा अध्ययन गर्छौँ। त्यसै गरी दशा अन्तर्दशा गोचर तथा अर्घलाई व्यवस्थापन गर्ने कुरा होइन। त्यसपछि रिलेसनसिप म्यानेजमेन्ट है, सम्बन्ध व्यवस्थापन कसरी गर्ने, यो बडा चाहिँ महत्त्वपूर्ण विषय हो है। यसमा सम्पूर्ण खालका सम्बन्ध आउँछन् होइन, आफन्तसँगको, पारिवारिक सम्बन्ध, साथीहरूको, सहकर्मी, सहपाठी, राजनीतिक सम्बन्ध, प्रेम सम्बन्ध होइन, जीवनसाथीसँगको सम्बन्ध आदि कुरा। अब वेल्थ म्यानेजमेन्ट, धन व्यवस्थापन अन्त धन कहाँ लाउने, कसको नाममा राख्ने, देखाउने अथवा गुप्त राख्ने होइन, यस्ता कुरा है। कुन खातामा राख्ने, कतिवटा खाता खोल्ने, घरमा कुन ठाउँमा धन राख्ने, धन नकमाउने अथवा चाहिँ निर्धन योगलाई कसरी धन कमाउने योगमा परिणत गर्ने आदि कुराहरू चाहिँ वेल्थ म्यानेजमेन्टमा आउँछ है। केही मान्छेहरूको यस्तो हुन्छ कि उसले धन देखायो भनेदेखि त्यसको कहिले पनि धन बढ्दै बढ्दैन, प्रगति हुँदै हुँदैन है। धन देखायो भने हुन्न, त्यो मान्छेले झन् धन देखाउँदैन छैन, हामीले जस्तै भन्दै चाहिँ एकदम केही नभए जस्तरी होइन, बस्दाखेरि धन बढाइ बढाइ हुन्छ है, यस्तो हुन्छ कि देखाउनै नहुने खालको हुन्छ। अनि तिमीले देखाए अनि बिग्रिन्छ, अनि दुःख पाउँछ। त्यो कुराहरू चाहिँ हामी अध्ययन गर्छौँ वेल्थ म्यानेजमेन्ट अन्तर्गत। त्यसपछि एजुकेसन एन्ड मेन्टल म्यानेजमेन्ट अन्तर्गत चाहिँ मान्छेको चाहिँ अब शिक्षा बुद्धि व्यवस्थापन अन्तर्गत कमजोर विद्यार्थी अथवा कमजोर दिमाग भएको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ बुद्धिको विकास गर्ने, पढाइमा ध्यान केन्द्रित गर्ने कुराहरू, राम्रो नतिजा पाउनको लागि होइन। अब के हुन्छ भन्दाखेरि बुद्धि सबैको हुन्छ, दिमाग सबैको हुन्छ है, दिमाग नहुने मान्छे कोही पनि हुन्न, तर चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै चाहिएको है। त्यो चाहिँ हामीले एजुकेसन एन्ड मेन्टल म्यानेजमेन्टमा गर्छौँ। त्यसै गरी हेल्थ म्यानेजमेन्ट अन्तर्गत स्वास्थ्य व्यवस्थापनमा रोगी हुने योग भएका जातकलाई पनि रोगबाट बचाउने र रोगबाटै फाइदा लिने खालको व्यवस्थापन। त्यसै गरी टेक्निकल सपोर्ट र प्लानिङ स्किल म्यानेजमेन्ट गर्ने। कतिको चाहिँ के हुन्छ भन्दाखेरि अरू सबै कुरा ठिकठाक छ हैन, टेक्निकल्ली कमजोर, टेक्नोलोजी प्रयोग गर्न नसक्ने है, अनि कामबाटै विस्थापित हुन्छन् मान्छे। हो, तिनीहरूलाई चाहिँ नि कसरी चाहिँ नि टेक्निकल सपोर्ट र चाहिँ नि प्लानिङ स्किल चाहिँ नि व्यवस्था गरिदिने, ताकि उनीहरूले आफ्नो चाहिँ नि निजी जीवनमा अथवा पेसागत जीवनमा चाहिँ नि प्राविधिक सपोर्ट लिएर राम्रो योजना बनाएर चाहिँ नि काम गर्न सकुन्। ल्यान्ड एन्ड हाउसिङ म्यानेजमेन्ट अन्तर्गत चाहिँ नि घर जग्गा र घरायसी सुखका लागि चाहिँ नि ज्योतिषीय व्यवस्थापन के गर्दाखेरि सुख हुन्छ, के गर्दाखेरि जग्गा पाउँछ। त्यसै गरी इमोसनल फुलफिलमेन्ट, डिजायर फुलफिलमेन्ट र मेन्टल पिसफुलमेन्ट म्यानेजमेन्ट गर्ने। त्यही भएर मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, दिनानुदिन हैन मेन्टल हेल्थका बिरामीहरू बढिरहेका छन्। त्यसलाई साइन्सले, मेडिकल साइन्सले ट्रिटमेन्ट गर्न सकिरहेको छैन। त्यही भएर विकसित देशहरूमा नै यो चाहिँ नि विकराल रूपमा गइरहेको छ। अब यसलाई चाहिँ नि एस्ट्रोलोजीले सम्बोधन गर्न सक्छ, सोल्युसन दिन सक्छ। त्यसै गरी एक्सिडेन्ट एन्ड प्यान म्यानेजमेन्ट है, दुर्घटना दुःख पीडाहरूलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने। त्यसपछि सिक्रेट म्यानेजमेन्ट, गुप्त राख्नुपर्ने, गुप्त राख्दाखेरि फाइदा हुने कुराहरूलाई विचार गर्ने। यहाँले अर्को कुरा चाहिँ नि मलाई याद आयो कि त्यो के छ त भने यो इनर्जी म्यानेजमेन्टको कुरा हुन्छ कि म कहाँ आउने केसहरू यो पनि हो कि इनर्जी म्यानेजमेन्ट गरिदिनु पर्ने है। इनर्जी म्यानेजमेन्ट गरिदिनु पर्ने भनेको कस्तो खालको हुन्छ भन्दाखेरि मैले हैन फेस गरिरहेको मान्छेहरूमा हैन कति आउनुहुन्छ क्लाइन्टहरू, अनि गुरु यस्तो छ यस्तो छ यस्तो छ समस्या भनेर उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ नि हस्बेन्डको अथवा आफ्नो चाहिँ नि वाइफको बारेमा हैन समस्या छ भनेर चाहिँ नि आएर हिलिङ अथवा चाहिँ नि एस्ट्रोलोजिकल अथवा तान्त्रिक सेवा खोजिरहेको। अनि त्यसै मैले देखिरहेको हुन्छु यसैमा समस्या छ हैन, समस्या त यसैमा छ। अब त्यो कहाँ यसको चाहिँ नि बुढाबुढीमा समस्या हैन। अब कति आउनुहुन्छ क्या गुरु चाहिँ मेरो बुढाको चाहिँ नि बुढा समस्या छ हैन, अब भनेकै मान्दैन हैन, जे मलाई त्यही गर्छन्, अब के गर्ने हैन, त्यसलाई गोरो बनाइदिनु पऱ्यो, ट्याक्कै चाहिँ म प्रति मात्रै चाहिँ गर्ने बनाइदिनु पऱ्यो। बुढाको के समस्या, त्यसैकै समस्या छ देखिसक्यो नि, प्रमाणितै भइसक्यो, केही गर्ने ठिक छैन। यसो हेऱ्यो चाहिँ एउटा चाहिँ स्त्रीमा हुनुपर्ने चाहिँ केही पनि छैन। ए पैसा कमाउनुपर्छ, ढाङडुङ गर्नुपर्छ, त्यो परिवारदेखि लड्नुपर्छ भनेको छ है, पुरै पुरुषत्व मात्रै छ। अनि त्यसको बुढाले चाहिँ के फिल गर्छ त्यो मान्छेले र त्योसँग राम्रोसँग बस्नु हैन। अब कोही केटा मान्छे आउँछ लेख्रिको परेको केटी मान्छे जस्तो, अनि मेरो बुढी यस्तो भन्नु हैन, उसमै पुरुषत्व छैन, केटी मान्छे जस्तो छ होइन। यो इनर्जी म्यानेजमेन्ट गरिदिनुपर्छ क्या है। यो चाहिँ हाम्रो चाहिँ यसमा मैले एड गर्छु, त्यो बढी जरुरी छ। अहिलेको चाहिँ त्यो बिग्रिएको कि धेरैको बिग्रिएको, धेरैको इनर्जी बिग्रिएको छ। सानैदेखि चाहिँ बाबाले बिगारिदिन्छन् आजकल त, छोरीलाई पनि मेरो छोरो भन्दै चाहिँ खेलाउँछन्, अनि त्यसपछि अनि पछि गएर त्यो त्यस्तै भनिदिन्छ। त्यसपछि लक म्यानेजमेन्टको कुरा हुन्छ भाग्यको लागि। ए बडा चाहिँ गजबको कुरा छ कि यो चाहिँ मान्छेले आफ्नो टाक टाक लकले टक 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 साथ दिने बनाउन सकिन्छ कि कुनै त्यो यी व्यवस्थापनका कुराहरू भनेको फेरि हेर्नु धेरै जसो साइन्टिफिक आउँछन् है, यो नास्तिकहरूले पनि गर्न सक्ने खालको क्या होइन, जसलाई चाहिँ धर्ममा विश्वास छैन, स्पिरिचुअल कुरामा विश्वास छैन, पूजापाठमा विश्वास छैन भने पनि तिनीहरूको लागि सोल्युसन हो कि यो म्यानेजमेन्टमा। त्यसपछि करियर एन्ड प्रोफेसनल म्यानेजमेन्ट अन्तर्गत चाहिँ नाम, पद, प्रतिष्ठाको लागि चाहिँ ज्योतिषीय कला, सोसल म्यानेजमेन्ट, सामाजिक चाहिँ बन्न मन लाग्यो भने ज्योतिषी भने कस्तो हुनुपर्छ भन्दाखेरि मान्छेले यो हुन्छ, यो मान्छे सोसल हुन्छ, यो मान्छे सोसल हुन्न भन्ने कुरा होइन कि। एस्ट्रोलोजर भनेको कस्तो हुनु पऱ्यो भन्दाखेरि गुरु म पोलिटिक्स गर्छु भनेदेखि त्यसलाई त्यही अनुसारले म्यानेजमेन्ट गरिदिनु पऱ्यो। गुरु म बिजनेसम्यान बन्छु भन्यो भने त्यसलाई त्यही अनुसार म्यानेजमेन्ट गरिदिन सक्नु पऱ्यो कि। ट्रेडिसनल एस्ट्रोलोजर जस्तो यो नेता बन्छ, यो बन्दैन, यसले गरी खान्न, त्यस्तो एस्ट्रोलोजर काम छैन। त्यस्तै अब मेरै भन्ने हो भने म जन्मे पछि मेरो चाहिँ मातापिताले मेरो चिना कुण्डली बनाउन एउटा ज्योतिषीलाई दिएर त्यो ज्योतिष हेराउँदाखेरि यसले बोलेर खान्न भनेर भनेको रहेछ होइन, मेरो बुवाआमाले भन्नु होइन, म अहिले बोलेरै खाइरहेको छु कुरो नि। अब ती पनि ज्योतिषी, म पनि ज्योतिषी, कुरो नि। त्यही भएर ज्योतिष भनेको फिक्स होइन के, ज्योतिष भनेको चाहिँ नि चेन्जेबल हो, चेन्ज गर्न सकिन्छ। यो मान्छेले यो गर्न सक्छ, यो गर्न सक्दैन, यो मान्छे यो हुन्छ त्यो हुँदैन, त्यो यस्तो होइन। एस्ट्रोलोजी भनेको के चाहियो त्यो अनुसार चाहिँ त्यो मान्छेलाई अलाइन म्यानेजमेन्ट गरिदिनुपर्छ, त्यो बल्ल चाहिँ नि एस्ट्रोलोजर हो। त्यसपछि सोसल म्यानेजमेन्ट मान्छे चाहिँ सामाजिक बन्न मन लाग्यो भने सामाजिक बन्न सक्ने कुरो हो नि। मैले एप्लाई गराएको छु कि कुरो हो नि, मैले यो एप्लाई गराएको छु। म जुन बेलामा चाहिँ नि टिनेजर यङ थिएँ, म एकदमै सोसल थिएँ, किनभने मैले आफूलाई सोसलाइज गरेँ होइन। अनि त्यसपछि जति जति फेरि म चाहिँ फेरि यता स्पिरिचुअल यता साधनाहरू स्पिरिचुअल प्र्याक्टिसहरू गर्दै गएँ, म बिल्कुल आइसोलेट भएँ होइन। अनि त्यसपछि घरमा चाहिँ नि मेरो मातापिताले सिकाउनु पऱ्यो अलिक सामाजिक हुनुपर्छ कि भनेर होइन। जबकि म युवा हुँदाखेरि मेरो पिता चाहिँ नि सरकारी ब्याङ्कको म्यानेजर भए पनि समाजमा चाहिँ नि विमलको बुवा भनेर चाहिँ नि परिचय हुन्थ्यो। म त्यत्तिको सामाजिक थिएँ, कुरो नि। विमलको बुवा ब्याङ्कको अधिकृत हो भनेर त्यसरी चाहिँ मेरो बुवालाई रिस उठ्थ्यो कि यसको नामबाट चिनिनु पर्ने, म ठुलो कि यो ठुलो होइन। अनि पछि गएर पल्लो घरमा बिहा भयो, म जान्ने होइन। पल्लो घरमा बाजा बजाएर नाचिरहेको छन्, म चाहिँ नि किताब लिएर चाहिँ नि आफ्नो रुममा बसिरहेको छु। उता चुल्हे निम्ता छ, घरमा जाने चुल्है बल्दैन, भातै पाक्दैन, जाने गएर खाएर आइज भने म खान्न बरु फलफुल खाएर बस्छु, म निस्किनेवाला छैन।
किनभने एस्ट्रोलोजी भनेको चाहिँ नि सोसल हुन मन लाग्यो बेला सोसल हुन सकोस् होइन, आइसोलेट हुन मन लाग्यो बेला आइसोलेट हुन सकोस् होइन, पैसा कमाउन मन लाग्यो बेला चाहिँ धनभाव एक्टिभ गरेर पैसा कमाओस्, अनि केही क्रिएसन गर्न मन लाग्यो भने पञ्चम भाव एक्टिभ गरेर चाहिँ नि उता चाहिँ नि त्यो जुन सोसियल एक्टिभिटी त्यसलाई पनि स्टप गरेर अरू सबै कुरा स्टप गरेर त्यहाँ बस्न सकोस्। ट्याक ट्याक आफूलाई जे चाह्यो त्यही सटर खोलिदियो कि नि, त्यही दोकान खोल्नु पऱ्यो कि जुन दोकान अहिले होइन चाहे त्यही दोकान खोलिदिने कुरो हुन्छ नि, त्यो गर्नु पऱ्यो। त्यसपछि गएर अर्को हुन्छ चाहिँ एक्सपेन्डिचर म्यानेजमेन्ट भनेको खर्चलाई चाहिँ नि लगानीमा परिणत गरेर धन बढाउने कुरा है। मेरो एकजना विद्यार्थी हो होइन, उहाँले चाहिँ नि मैले के भन्थेँ भन्दाखेरि पैसा चाहिँ नि अलि कमाइ गर्नु पऱ्यो भनेर उहाँले सोद्धाखेरि मैले के भन्थेँ भने तपाईँ चाहिँ मार्केट जानु, अनि मार्केट गएर के गरौँ भन्ने थियो उहाँले के रेमेडिज होला भनेर होइन, मार्केट गएर के गरौँ भन्नु, मैले मार्केट गएर सपिङ गर्नु, अनि त्यसपछि उहाँले चाहिँ सपिङ गरेर झन् खर्च हुन्छ होइन, अरू गएर गर्नु न होइन। अनि के हुन्छ भने कतिपय चाहिँ नि अवस्था हामीले खर्चलाई चाहिँ धन बढाउने टुल्सको रूपमा प्रयोग गर्न सकिन्छ, कुण्डली हेरेर व्यवस्थापन गरिन्छ है, त्यो विषय चाहिँ हामी अध्ययन गर्छौँ। त्यसपछि स्पिरिचुअल म्यानेजमेन्ट, आध्यात्मिक दुनियाँमा कसरी कुन वेबाट कुन मेथडबाट होइन त्यो मान्छेले चाहिँ मुक्ति मोक्ष प्राप्त गर्न सक्छ है, त्यो चाहिँ नि म्यानेजमेन्ट गरिदिने कुरा हुन्छ। अब धेरै छ नि अब रिटायर पर्सनहरूको चाहिँ चाहना त्यो हुन्छ है, यो ज्योतिषकोमा आउनुहुन्छ उहाँहरू, तपाईँले सोध्नु होला को आउँछ यस्तो कुरा हेर्न आउँछन् है, रिटायर पर्सनहरू आउँछन्। अब धन सम्पत्तिको कुनै समस्या छैन, जिन्दगीभरि आफ्नो काम गरिहाले, पेन्सन आउँछ, छोरा नाति हुर्किसक्यो, पैसा कमाइरहेछन्, अब स्पिरिचुअल चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होइन, कसरी हुन्छ होइन, शान्ति चाहियो होइन, परलोक चाहिँ सुधार्नु पऱ्यो। जेल आइसोलेसन म्यानेजमेन्ट होइन, जेल पर्ने आदि चाहिँ कारावास, देश निकाला, एकान्तवास आदि कुनै कुरालाई व्यवस्थापन गरेर पोजिटिभ र बनाउने। अफस्प्रिङ म्यानेजमेन्ट अन्तर्गत सन्तानलाई, जस्तो कसैको सन्तान खराब हुन्छ अनि सन्तान खराबको मतलब सन्तान भाव नै पहिले खराब, अनि मान्छेले सन्तानै नपाउने नै गर्छ। कतिपय चाहिँ ज्योतिषीहरू हुन्छ तैँले नपाए हुन्छ भन्ने, त्यो गलत कुरा हो होइन, म्यानेजमेन्ट गर्न सकिन्छ है। कसैको अब मानिलिउँ न पञ्चमेश 6-8 बाह्रमा गयो होइन, सामान्य चाहिँ अब के भन्छ त शास्त्रले, सन्तानबाट सुख हुँदैन। अब गुरु हेर्छ होइन, गुरु बृहस्पति हेर्दा गुरु बृहस्पति भने निचको अथवा चाहिँ 6-8 बाह्रमा, पञ्चमेश पनि निचको अथवा 6-8 बाह्रमा, ल अब यसको चाहिँ सन्तानबाट यसलाई फाइदा छैन, दुःखै हुन्छ, समस्या आउँछ भनेपछि अब त्यसले सन्तान पाएको रहन्छ भनेदेखि सन्तानै पाउँदैन, पाएको रहेछ भने हेला गर्छ, गलत मार्गदर्शन भयो नि त है, व्यवस्थापन गर्नु पर्यो त्यसको। त्यसपछि वास्तु स्टडी अन्तर्गत ज्योतिषले जान्नुपर्ने वास्तु ज्ञान है, पर्सनालिटी म्यानेजमेन्ट र चाहिँ ज्योतिष कार्यालय व्यवस्थापनको कुरा हुन्छ। यो बडा महत्त्वपूर्ण च्याप्टर हो, यो यहाँ एउटा सेन्टेन्समा आयो तर यो बृहत हुन्छ। पर्सनालिटी म्यानेजमेन्ट, ज्योतिषीको चाहिँ पर्सनालिटी कस्तो हुनुपर्छ, उसको ड्रेसअप, हाव भाव, बोली चाली, बोल्ने तरिकादेखि लिएर काम गर्ने शैली सब, अनि अफिस कस्तो डेकोरेसनको के के कुराहरू अफिसमा हुनुपर्छ, कुन टाइप्सको हुनुपर्छ होइन, कुन डाइरेक्सनमा हुनुपर्छ, कुन कलरको हुनुपर्छ आदि कुराहरू है, यी चाहिँ हाम्रो व्यवस्थापन अन्तर्गत आउँछ।
ल, अब यसमा चाहिँ नि थप्नुपर्ने कुराहरू तपाईँहरूलाई केही छ भने यहाँ चाहिँ राख्नु है। अब आज धेरै समय छैन, 5 मिनट छ है। अनि भोलि अझै धेरै छलफल गर्न सकिन्छ। भोलि हाम्रो उपाय सम्बन्धी चाहिँ नि प्रस्तुति हुन्छ, अनि त्यसपछि यहाँको राय सल्लाहहरू पनि हुन्छ। के सल्लाह भन्नुहोस्।
गुरु, यसमा हामीले चाहिँ मुद्रा चिकित्सा सम्बन्धी, मुद्रा सम्बन्धी केही थप्न सकिन्छ गुरु यसमा?
मुद्रा, अब मुद्रा चाहिँ नि हाम्रो चाहिँ नि उसमा आउँछ, उपायमा आउँछ, त्यो उपाय खण्डको है।
त्यही त, यो समष्टिगतमा हेर्दाखेरि त गुरु हामीले त यो ज्योतिषको उही फलादेश गर्ने मात्रै चाहिँ सोचिन्थ्यो।
उपाय खण्डको।
अब अहिले त धेरै सबै कुराहरू पुरा जीवन व्यवस्थापनको लागि मात्रै यो कुराहरू आयो कि गुरु, धेरै कुराहरू सबै।
त्यही नै हो है। ज्योतिष भनेको चाहिँ नि फलादेशको कुरा होइन, यो चाहिँ नि जीवन व्यवस्थापनको कुरा हो र जीवन व्यवस्थापन गर्नको लागि सल्लाह दिने सल्लाहकार हो ज्योतिषी भनेको है। त्यो अब तपाईँको हेर्नुहोस्, अर्को कुरा विकास भइरहेछ, मान्छेले सुरुमा पत्ता हुँदैन। जस्तो धेरै वर्ष पहिला एकपटक चाहिँ नि कुरा चर्चामा आउँथ्यो नि, अब त सबैले च्यानल चलाउन मिल्छ अरे, टिभी च्यानल, अनि सबैले चाहिँ नि अब जसले पनि चाहिँ नि भिडियो हालेर पैसा कमाउन मिल्छ अरे भन्दाखेरि पागल जस्तो कुरा, नजाने कुरो गर्छ भन्थ्यो नि मान्छेले, होइन? पछि भयो, जसले त्यो बेलामा पत्यायो तिनीहरूले त युट्युब च्यानल चाहिँ नि मोनिटाइज गरेर तिनीहरूले कमाइसके। अनि जो मान्छेले पछि पत्यायो तिनीहरूको त पछि परिसके, तिनीहरूको त अब चान्सै छैन। हो, त्यस्तै कुनै पनि कुरा सुरुमा गऱ्यो भने सुरुमा गर्नेले चाहिँ त्यसको बेनिफिट लिन्छ है। बिलिफ सिस्टम हुनु पऱ्यो नि त मान्छेको, हो यो कुरा भनेर उसले भिजन, यो हुन्छ है भनेर त्यसमा लाग्यो भने हुन्छ। जस्तो अहिले के भइरहेछ भन्नुहुन्छ भने वर्ल्डमा यो सुरु भएको छ र पछि यो विस्तारित हुन्छ, 100% हुन्छ। Astrologer and healer will become life coach है, लाइफ कोच भन्छ है। यो पार गरेपछि के जस्तो अब पहिला त्यो मान्छे हिलर बन्यो, एस्ट्रोलोजर बन्यो, यसमा पूर्णता पायो, त्यो लाइफ कोच भन्छ, मोटिभेसनल स्पिकर भन्छ। त्यसले मान्छेलाई चाहिँ यो यसरी यस्तो यसरी जिन्दगी यस्तो हुन्छ भनेर त्यसले अब मान्छेलाई अब बिजनेस कोच भन्छ। कुरो हुन्छ नि? किनभने उसले त सबै मान्छे पढ्न जानिसकेका हुन्छ नि त, तैँले यो गऱ्यो भने यो हुन्छ भन्न जानिसकेका हुन्छ उसले, होइन? राम्रो हिलर, राम्रो चाहिँ एस्ट्रोलोजरले मान्छे हेरेर होइन त्यो मान्छेलाई चाहिँ नि सही सल्लाह दिन सक्नु भनेको त्यो त लाइफ कोच भइहाल्यो। त्यो रहन्छ। ल, एस्ट्रोलोजरले चाह्यो भने त बन्नु, त्यो मान्छे बिजनेसम्यान पनि बन्न सक्छ, पोलिटिसियन पनि बन्न सक्छ, किनभने त्यसलाई थाहा हुन्छ नि के कसरी गर्दाखेरि मैले कुन भाव कुन ग्रहलाई कसरी चाहिँ मैले एक्टिभेट गरेँ भने के हुन्छ भन्ने उसलाई थाहा हुन्छ, उसले चाहेको बनाइहाल्छ नि। कुरो हुन्छ नि।
यो लास्टको च्याप्टर छ नि गुरु, यो चाहिँ के अरे ज्योतिष म्यानेजमेन्ट सम्बन्धीको त्यो अब कस्तो किसिमको चाहिँ आचरण हुन्छ ज्योतिषमा होइन, कस्तो किसिमको हावभाव गर्नुपर्छ, यसलाई चाहिँ पहिल्यै फर्स्टमै राखौँ क्या हो गुरु?
ज्योतिषमा। हजुर।
यसलाई चाहिँ किन भन्दा हामीले पनि त्यही अनुसारले जाँदै जाँदै गर्दा केही न केही होला।
हो। त्यो चाहिँ तत्काल युटिलाइज हुन्छ, त्यो कुरा चाहिँ सही हो है। ठिक छ, त्यो कुराहरू गरौँला है। हाम्रो अब हरेक दिन केही न केही चाहिँ राम्रो चाहिँ कुराहरू सिकिराखिया छ दिन प्रतिदिन होइन। त्यो कुरालाई नै अगाडि राखौँला है। ठिक छ।
गुरुदेव एउटा कुरा नि, हाम्रो यो विषयवस्तुहरू चाहिँ आएछ गुरुदेव होइन?
हजुर।
जस्तै यो व्यवस्थापनको सन्दर्भमा माथि चाहिँ 1 2 3 मा त ठिक लाग्छ मलाई। म्यानेजमेन्ट भनेको त अलि मल्टी डाइमेन्सनल विषय हो होइन गुरुदेव? अब अलिक बहुआयामिक विषय हो। अब यसमा हाम्रो एस्ट्रो पर्सपेक्टिभ्सबाट म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ त आयो, तर जस्तै हाम्रो अब जस्तो एजुकेसन एन्ड मेन्टल म्यानेजमेन्ट भनेर एउटा राखिया छ, अब त्यसभित्र हामी छिर्छौँ कसरी त, त्यसका कन्टेन्टहरू के हुन्छन् भन्ने बारेमा चाहिँ हामीले अलिकति छलफल गरेका छैनौँ के छ, कसरी छिर्छौँ भन्ने।
कन्टेन्ट कन्टेन्ट के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेले कुन सब्जेक्ट कसरी कहाँ त्यहाँ छ के तपाईँको त्यो त्यहाँ तपाईँहरूलाई PDF file पनि उपलब्ध हुन्छ। हामीले हाम्रो क्षेत्रबाट हाम्रो चाहिँ उसबाट गर्ने हो नि त, एउटा एस्ट्रोलोजीको चाहिँ उसबाट पोइन्ट अफ भ्यूबाट गर्दाखेरि हामीले कुनै पनि मान्छेले एउटा चाहिँ एस्ट्रोलोजीको चाहिँ सूत्र के हो भने कुनै पनि मान्छेले पढ्न सक्छ है, कुनै पनि मान्छेले बुद्धि लगाउन सक्छ हुन्छ भने ज्योतिषले चाहिँ के गरिदिने हो त भन्दाखेरि त्यो मान्छेले कुन सब्जेक्ट कहाँ अथवा कसरी अध्ययन गर्दाखेरि त्यो मान्छे होइन स्टडीमा अथवा एजुकेसनमा सफल हुन्छ, त्यसको दिमाग कहाँ चाहिँ नि राम्रोसँग त्यसको दिमागले काम गर्छ। र त्यो हामी ज्योतिषको चाहिँ पर्सपेक्टिभबाट एजुकेसनल एन्ड मेन्टल म्यानेजमेन्ट गर्ने भनेको त्यो हो कि जस्तो कतिपय मान्छेहरूलाई एउटा सब्जेक्ट जबरजस्ती पढाइदिए हुन्छ, बिचरा पास गर्न सकिरहेको हुन्न। राम्रो चाहिँ।
गुरुदेव, मैले हजुर बोलिसकेको त मैले थपेँ, काटेँ होइन। के त भन्दाखेरि जस्तो त्यो त मैले उदाहरणको लागि जस्तै एजुकेसन एन्ड म्यानेजमेन्ट भन्ने एउटा भयो।
हजुर। हजुर।
अब अर्को पनि त्यहाँ थुप्रै विषयहरू अलिक ब्राउड टाइपका छन् के गुरुदेव, जस्तै अब ठ्याक्कै उसमा आएन, जस्तो अर्को चाहिँ ल्यान्ड म्यानेजमेन्ट, वेल्थ म्यानेजमेन्ट होइन, ती सबै हो।
हजुर। हजुर।
अब त्यो भित्र चाहिँ हामी कसरी छिर्छौँ, त्यसभित्रका कन्टेन्ट के हुन सक्छन् भन्ने कुरामा मलाई जिज्ञासा लाग्यो कि गुरुदेव।
त्यो तपाईँलाई जिज्ञासा लाग्यो, तर चाहिँ के छ भन्दाखेरि अब त्यो कुराहरू हामी अध्ययन गर्दै जाँदाखेरि तपाईँले बुझ्दै जाने कुराहरू हो। किनभने हामी एस्ट्रोलोजीको चाहिँ नि पर्सपेक्टिभबाट हामी त्यहाँ छिर्छौँ र एस्ट्रोलोजरले जग्गासँग सम्बन्धित कुराहरूलाई चाहिँ नि कसरी चाहिँ नि ह्यान्डल गर्न सक्छ जग्गासँग सम्बन्धित प्रश्नहरूलाई। है, कुरो के हो त भन्दाखेरि हामीसँग त प्रश्न आउँछ नि त, हामी त क्लाइन्टलाई सर्भिस दिने, क्लाइन्टले आयो कि मैले यो जग्गा किन्दा ठिक हुन्छ कि हुन्न।
हो, यही बुझ्न खोजेको थिएँ। अब हामी प्रश्नको प्रश्न एउटा विषय हो, त्यो आधार त चाहियो नि त्यहाँ छिर्ने भने।
है, हो, आधार चाहिँ प्रश्न आउँछ कि तपाईँसँग, म जग्गा यो लिउँ कि नलिउँ, मैले कस्तो जग्गा लिउँ, कुन मोडाको लिउँ, कुन डाइरेक्सनको लिउँ, होइन, यी कुराहरू होइन हरेकमा चाहिँ हाम्रो क्लाइन्टको क्वेसनलाई हामीले ह्यान्डल गर्ने कुरामा लक्ष्य।